भिडियो लिक नगर्नु है। विवेक भाइ उता कलेजतिर बाँध्देला, फेरि पढ्न पर्दैन। ल ल रेकर्ड भइरहेछ है। फर्स्टमा के गरौँ भन्दाखेरि हामी के बनाउने हो भन्दाखेरि नेक्स्ट जेएसमै फ्रन्ट एन्ड गर्छौँ। के के गर्छौँ भन्दाखेरि नेक्स्ट जेएसमै फ्रन्ट एन्ड हुने भयो, ब्याक एन्ड हुने भयो र ड्यासबोर्ड हुने भयो, र त्यसमा सर्भर साइड पनि हुन्छ। तपाईँले अहिलेसम्म सर्भर साइड सुन्नु भएको छ नि, त्यो पनि त्यसमै हुन्छ है। त्यसले फर्स्टमा कहाँ जाउँ हामी? नेक्स्ट जेएसमा जाउँ, ठिक छ। अब नेक्स्ट जेएस यहाँदेखि हामीले एनपिएक्स क्रिएट नेक्स्ट एप गर्दा पनि हुन्छ, तर हामी युज गर्छौँ नि के भन्छ स्याटसियान कम्पोनेन्ट लाइब्रेरी, स्याटसियानदेखि गर्दा पनि हुन्छ है। स्याटसियानको के छ भन्दाखेरि सरी ui.shadcn.com भनेर छ। ल यहीँ जाउँ न त केही फरक परेन। ui.shadcn.com यहाँदेखि के हुन्छ, कम्पोनेन्ट पनि एकैचोटि ऊ हुन्छ, अनि लाइब्रेरी पनि नेक्स्ट जेएस पनि भनेको नि त, फ्रेमवर्क पनि। ल सकेसम्म नेक्स्ट स्याटसियानै युज गर्ने है। यो गरेपछि यसमा सबै कुरा छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट लाइब्रेरीको गरिराख्न परेन के। अनि यसमाको हामी कहाँमा गयौँ भन्दाखेरि फर्स्टमा डकुमेन्टेसनमा जानु पऱ्यो। ल डकुमेन्टेसन भाइटो कि लाराभेलो कि के के धेरै छ नि त, हाम्रो नेक्स्ट जेएस हो। के भयो तपाईँहरूको ओपन भएको छैन? ल के भयो आएन? प्रवीणको खुल्यो ui.shadcn, त्यसको डकुमेन्टेसनमा गएर यहाँ नेक्स्ट जेएस भनेर छ। नेक्स्ट जेएसमा कहाँ जानु पर्यो भन्दाखेरि हेर्नुहोस् त, npx shadcn latest init भनेर भनेको छ नि होइन। ल क्रिएट अ प्रोजेक्ट भनेर भनेको छ। मैले यसलाई यो कमान्डलाई कपी गरेँ है, यो कमान्डलाई कपी गरेँ अनि म समथिङ आफ्नो टर्मिनलमा, तपाईँहरू कता पेस्ट गर्नुहुन्छ, नयाँ फोल्डर बनाएर गर्नुहुन्छ कि के गर्नुहुन्छ? मैले चाहिँ आफ्नो जस्ट विन्डोजमै डेस्कटपमै टर्मिनलमा उ गर्ने ल, तपाईँहरू फोल्डर बनाएर गर्दा पनि हुन्छ। र यो कमान्ड हालेँ, ल के हुन्छ त यो दुईवटा अप्सन आयो होला तपाईँहरूलाई, यो नेक्स्ट जेएस र नेक्स्ट जेएस मोनो रिपो भन्ने आयो। मोनो रिपो भनेको मल्टिपल रिपोजिटरी भन्न खोजेँ है। मोनो रिपो भनेको के हुन्छ भन्दाखेरि सपोज हाम्रो फ्रन्ट एन्ड पनि त्यसमै छ, ब्याक ऊ पनि डेस्कटप एप हुन्छ नि इलेक्ट्रोनबाट, त्यो पनि त्यसमै छ र मोबाइल एप पनि सेम रिपोजिटरीमा छ भनेपछि त्यसलाई मोनो रिपो भन्छ कि। एउटै रिपोजिटरीमा इलेक्ट्रोन जेएस युज गरेर डेस्कटप एप्लिकेसन बनाउनु मिल्यो, रियाक्ट नेटिभ युज गरेर मोबाइल एप्लिकेसन बनाउन सक्यो, नेक्स्ट जेएस युज गरेर फ्रन्ट एन्डमा वेब बनाउनु मिल्यो है। तर हामीलाई त्यो चाहिएन, हामीलाई जस्ट नेक्स्ट जेएस चाहिएको छ। मैले नेक्स्ट जेएस सिलेक्ट गरेर इन्टर गरेँ। त्यसपछि प्रोजेक्टको नाम भन्यो, प्रोजेक्टको नाम हाम्रो के थियो? होइन नेक्स्ट जेएस मात्रै, कहाँ हाम्रो मोबाइल एप होइन नि त। प्रोजेक्टको नाम हामीले के बनाएको थियौँ अस्ति? एउटा बनाउँ न, ब्लगको बनाऊ, ब्लग आर्टिकल। ल ब्लग बिएलओजी भनेर गरेँ है, ब्लगको यसको नाम बिएलओजी। ल क्रिएट भइरहेछ है, प्रोजेक्ट भइरहेछ। त्यसपछि के गरौँ भन्दाखेरि सकेसम्म उबाटै गर्ने है, नेक्स्ट जेएसको डकुमेन्टेसन भन्दा पनि यो के भन्छ स्याटसियानबाटै गर्ने है। स्याटसियान भन्नु र नेक्स्ट जेएस भन्नु एउटै हो, सबै एउटै कम्पनीको अन्डरमा हो, भर्सेलको अन्डरमा हो यो कुरा, सबै कुरा। ल ल हजुर हजुर होइन माथिको मोनोरिपो भनेको त त्यो हामीले मोबाइल एप्लिकेसन बनाउँदाखेरि इलेक्ट्रोन जेएस अनि रियाक्ट नेटिभ सँगै गर्दाखेरि चाहिने हो है। अब यहाँ कलर प्यालेट भन्यो के, ल ब्लक गर्नुभयो तपाईँहरूले। अब चाहिँ तपाईँहरूको डेस्कटप कति फास्ट छ त्यो अनुसार हुन्छ है, मेरो फास्ट छ, म्याकबुकमा त भइसक्यो होला विनोदकोमा सकिसक्यो। यहाँ हेर्नुहोस् त कलर आइरहेको छ, तपाईँहरू पनि आउँछ, न्युट्रल, ग्रे, जिङ्क, स्टोन र स्लेट भनेर छ नि। यो कलर भनेको कस्तो हो थाहा छैन भनेपछि यहीँ छ है, यहाँ थिम भनेर छ नि, समथिङ कलर भनेर छ। कलर हेर्नुहोस् त, स्लेट भनेको यस्तो छ, स्लेट 50, 100, 200, 300 छ नि, गरिदिएका छ। जिङ्क भनेर छ, अनि जिङ्क न्युट्रल भनेर छ, स्टोन पनि छ नि त होइन, हो यहीँ हो, यहीँ देखियो है। अब हामीलाई डिफल्ट कलर कुन चाहियो भन्ने हो कि, एउटा चुज गरौँ न जुन गरे पनि। ल के छ भन्दाखेरि कता गयो हाम्रो, ए सरी यता हो नि त, खुल्यो तपाईँहरूको?
Yes, sir.
लेकिन जसको खुल्या छ ल जे गरे पनि हुन्छ। ग्रे गरौँ कि न्युट्रल? न्युट्रल र न्युट्रललाई सिलेक्ट गरौँ है। न्युट्रल भनेको पनि ग्रे ग्रे जस्तै हो है। न्युट्रललाई मैले सिलेक्ट गरेँ। Something went wrong, component base neutral component जस्तो जेएस बनेन भन्नु त है, के भन्ने छ, क्रिएट हुनु पर्थ्यो, क्रिएट भयो किन डेस्कटपमा हेरौँ न है, कता छ ब्लग भनेर। ल एरर आए पनि क्रिएट भइसकेको छ है, मेरो क्रिएट भइसकेको छ ब्लग भनेर। तपाईँहरूको सक्सेस भनेर आउँछ होला, केही फरक परेन, एउटै हो। भयो त छैन। त्यसपछि ल यो मेरो यस्तो नहुनु पर्थ्यो, क्र्यास भएछ मेरो चाहिँ।
Use
हजुर
how your library
के भन्यो? ल फेरि मैले फेरि पनि गराएँ, ब्लग 1 गरेर गरेँ नि त। इनकेस तपाईँहरूको अरू अप्सन सोध्यो भने म भन्छु के के सोध्यो भनेर, के सोध्न सक्छ एक्स्ट्रा अप्सन है।
Neutral गर्ने।
न्युट्रलमा जे गरे पनि हुन्छ।
युज फोर्स र त्यसपछि युज
ल ल एकैछिन अरू पनि सोध्छ होला, युज फोर्स भन्ने सोध्छ होला, मेरोमा सोधेन, मैले फेरि एउटा क्रिएट गरेको छु कि। ल मैले ग्रे गरेँ, मेरो किन हो मेरो, ल न्यू फोल्डर बनाएर गरेँ है, मेरो यो फोल्डरभित्र गर्छु ल म। के थियो हाम्रो कमान्ड? यो थियो। ल npx @init latest गरेँ, अब हुन्छ कि? ल मेरो यो क्र्यास भएको हो कि, मेरो यो टर्मिनल क्र्यास भयो है, मैले ब्लक गरेँ, भएन भने चाहिँ अरू अप्सन हेर्नुपर्छ। विनोद भाइ हेर्नु मैले ल ल ल आयो, तपाईँहरूको यति आयो होला है, हेर्नुहोस् त आयो। युज फोर्स अथवा युज लेगेसी पेयर्स भनेर आएको छ नि। यो भनेको के हो भन्दाखेरि एकदम इस्यु आउँछ है कहिलेकाहीँ केही कुरा इन्स्टल भएन भनेपछि त। सपोज के हुन्छ भन्दाखेरि मसँग रियाक्टको 18 भर्जन छ है, रियाक्टको 18 भर्जन छ, अनि कुनै लाइब्रेरी छ, सपोज मसँग रियाक्ट आइकन छ अथवा के त लुसिड थियो नि, लुसिडको 20 छ है। रियाक्ट 18 देखि 19 जाँदाखेरि लुसिडले पनि कन्भर्ट गर्नुपर्छ कि, लुसिडले के गर्नुपर्छ त मेरो अब चाहिँ लुसिड आइकन 19लाई सपोर्ट गरोस् भन्नुपर्छ। तर त्यतिखेर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ लुसिडले अपडेट गर्न ढिलो गरे हुन्छ नि त होइन, कहिलेकाहीँ ढिलो गरे के त्यो इन्स्टल हुँदैन कि, इन्स्टल भएन भनेपछि लास्टमा npm i lucide react lucide dash dash force अथवा dash dash legacy peer deps गर्नुपर्छ क्या। बुझ्नु भने केही कुरा इन्स्टल भएन भनेपछि ड्यास ड्यास फोर्स अथवा dash dash legacy peer dependency गरेर गर्नुपर्छ है। त्यसैले अहिले के त्यो कसरी गर्ने हामी, युज फोर्स चुज छ, युज फोर्सै ठिक छ, इजी है, त्यति गरे है। भनेको दुई तिनवटा प्याकेजको कम्प्याटिबिलिटी इस्यु आयो भनेपछि ड्यास ड्यास फोर्स गर्नुपर्छ। ल मेरो सक्सेस भयो त, भयो है। अब कहाँ जानु पऱ्यो म, सिडी ब्लगमा गएँ होइन, त्यसपछि npm run dev मिल्यो कि नै, npm run dev गर्न। ल मैले यहाँदेखि रन गरेन है, यहाँको टर्मिनलदेखि गरेन, मैले यहाँको टर्मिनलदेखि गर्छु, म आफ्नो भिएस कोडको टर्मिनलदेखि गर्छु नि त, यहाँको गर्नुभन्दा। ल मैले के गरेँ भन्दाखेरि npm run dev सबैको हुनु पऱ्यो है, विजय डेभ भयो।
यो आयो किन नेक्स्ट जेएसको मार्केटिङ पेज आयो,
Yes sir.
प्रवीणको आयो, एनपिएम रन एममाको आयो, प्रवीण आयो, आयो आयो कि आएन? आएको छैन।
अर्को
एनपिएम रन यो आउनु पऱ्यो है।
अर्को लिङ्क।
ल चलो भयो। नेक्स्ट जेएस अलिक स्लो हुन्छ है तपाईँहरूको। चलाउनु नेक्स्ट जेएस चाहिँ तपाईँहरूको 16 GB 8 जीबीले अलिक धान्दैन है, किनकि कस्तो हुन्छ भन्दाखेरि सबै कुरा सर्भरदेखि आउँछ नि त होइन, भनेको चाहिँ यसमा ब्राउजरमा आएर कम्पाइल हुँदैन नि त, सबै हाम्रो ल्यापटपदेखि आउनेहरूलाई त हाम्रो सर्भर भए पनि त्यसैले अलिक स्लो हुन्छ है, डेभलपमेन्टमा स्लो हुन्छ, प्रोडक्सनमा होइन डेभलपमेन्टमा है। ल भइरहेछ यो। फर्स्टमा कहाँ जाउँ भन्दाखेरि हेर्नुहोस् त, हाम्रो मेन पेज भनेको यो page.tsx हो कि, यो चाहिँ होम पेज हो। रियाक्टमा होम पेज के हुन्थ्यो हाम्रो? app.jsx हुन्थ्यो नि होइन।
Yes sir.
मैले यो सबैलाई हटाएँ, पुरैलाई केही काम परेन, पुरै हटाएर क्लिन बनाउँछु म, आरएफसी गरेँ, React functional component home page लेखिदिएँ। क्यापिटलमा लेख्नुहोस् है, फेरि यो स्मलमा लेखेपछि के हुन्छ भन्दाखेरि स्मलमा लेखेपछि यहाँभित्र हुक्सहरू युज गर्न मिल्दैन है, यो युज स्टेट युज इफेक्ट छ नि, यो युज गर्न मिल्दैन फेरि यो तपाईँहरूले एच स्मल लेख्नुभयो भनेपछि है, किनकि यो फङ्सनल कम्पोनेन्ट होइन भनिदिन्छ के, फङ्सनल कम्पोनेन्ट जहिले पनि क्यापिटलबाट स्टार्ट हुनुपर्छ। ल बरु यो पेजको पी चाहिँ स्मल लेख्न मिल्यो होइन, तर एच चाहिँ क्यापिटलै हुनु पऱ्यो है। ल मैले चाहिँ क्यामल केस फलो गरेँ होम पेज भनेर भयो।
Yes sir.
अब हेर्नुहोस् होम पेजमा हाम्रो के आइरहेछ, होम पेज आइरहेछ। त्यसपछि हाम्रो डिफल्टमा केही सिएसएस छ होला, इनकेस छ भने हटाइदिनुपर्छ। ल इनकेस global.css छ, ल यो कुरा केही परेन, यो स्याडसियानको कुरा हो है, जस्तो छ त्यस्तै ठिक छ, यो केही पनि छैन हाम्रो एक्स्ट्रा कुरा, यो कुरा चाहिँ नहटाउनु, स्याडसियानको हो यो कुरा, ठिक छ होइन यो कुरा, यो कुरा यो स्याडसियानको है, जुन हामीले आरएफसी यहाँ आरएफसीमा केही छैन, जस्ट पेज बनाएको हो, ठिक छ। अब यसमा टेलविन्ड लागेको छ कि छैन हेरौँ न है, टेलविन्डले काम गर्यो कि एकछिन यसलाई ट्राई गरौँ न। Class name BG red 500 try गरौँ त, लाग्यो कि लागेन? लाग्यो। भनेको टेलविन्ड सेलविन्ड हामीले इन्स्टल गर्न पऱ्यो त अहिले म्यानुअली, के पनि परेन नि, एउटै कमान्डमा सब इन्स्टल भयो कि नै।
Yes sir.
React गर्दाखेरि टेलविन्ड इन्स्टल गर्न पर्थ्यो होइन, त्यो पनि परेन। ल अब यहाँ जाउँ हामी, यो स्याडसियानमा जाउँ। स्याडसियानको कम्पोनेन्ट भनेर छ यहाँ होइन, छ त कम्पोनेन्ट भनेर छ, त्यसको एउटा कम्पोनेन्टलाई इन्स्टल गरौँ न। मलाई के चाहियो भन्दाखेरि कम्पोनेन्टमा गइसकेपछि तल हेर्नुहोस् ल, कम्पोनेन्टको ऊ यता छ कम्पोनेन्ट भनेर, यताको लेफ्ट मेनु छ नि, हेर्नुहोस् त, एक्रोडियन भनेर छ। एक्रोडियन भनेको यो यस्तो छ नि, यो एफएक्यू सेक्सन हुन्छ नि, एक्रोडियन भनेको यस्तो भइहाल्यो, अलर्ट भनेको यस्तो भइहाल्यो। मलाई अहिले बटन चाहिएको छ, ट्राई गरौँ न एकछिन बटन उ गरेर, बटनमा क्लिक गर्नुहोस् त, बटन छ त, बटनको कोड चाहिँ यहाँ दिएको छ हेर्नुहोस् है। अहिले मलाई कोडसँग मतलब छैन, यहाँ इन्स्टलेसन दिएको छ, इन्स्टल कसरी गर्ने भनेको छ नि, npx shadcn latest add button भनेको छ नि, यो कमान्डलाई पेस्ट गरिदिनुहोस्, यो कमान्डलाई है, यो कमान्डलाई म के गरिदिन्छु, पेस्ट गरेपछि अर्को टर्मिनलमा गर्दा हुन्छ, यसलाई क्लोज नगरे पनि। अब यहाँ युज फोर्स भनेर सोध्यो होला तपाईँको, हामी युज फोर्समा इन्टर गरिदिनुहोस्, किनकि डिपेन्डेन्सी छैन, मिसम्याच छ नि त, त्यही कारणले है, किनकि भर्खर नेक्स्टको भर्जन आयो नि त। ल भयो। त्यसपछि कहाँ जानुहोस् भन्दाखेरि यो बटन इन्स्टल गरिसकेपछि यो इन्स्टल कहाँ भयो त, कहाँ भयो भन्दाखेरि कम्पोनेन्टको हेर्नुहोस् त कम्पोनेन्ट भन्ने अटोमेटिक फोल्डर बनाएको छ नि, यो फोल्डर हामीले बनाएको छैनौँ, बनाएको छौँ र छैन नि त, अटोमेटिक बनायो। के गर्छ भन्दाखेरि कम्पोनेन्टको युआईको बटनभित्र आएर बटन बस्यो, हेर्नुहोस् त आएर बस्यो नि एउटा कुरा। भनेको के छ भन्दाखेरि अब के छ, बटनको जति कोड थियो हामीसँग छ के, केही कुरा पनि लुकेको छैन के। भनेको त्यो हाम्रो अब इनकेस स्याडसिएन अफ भयो, स्याडसिएनै डाउन भयो भने पनि हाम्रो केही पनि फरक पर्दैन, किनकि हाम्रो सबै कोड यहाँ छ के, एभ्रिथिङ यहीँ छ। बटन कसरी बनाएको थियो सबै कुरा यहीँ छ है। यही कुरा फाइदा हो, स्याडसिएनको फाइदा चाहिँ यही हो। ल बटन बन्यो, अब बटनलाई युज गरौँ न हामी। हेर्नुहोस् त यहाँ युसेज भनेर कता छ, यहाँ प्रिभ्यू भनेको यस्तो देखिने भयो होइन, कोड भनेर छ नि यहाँ, छैन त। हेर्नुहोस् त कोडमा के छ भन्दाखेरि हाम्रो HTML tag स्मलमा बटन हुन्थ्यो, यहाँ केमा छ, क्यापिटलमा छ नि त होइन। र अनि माथि हेर्नुहोस् त इम्पोर्ट पनि भएको छ, कम्पोनेन्ट्सको युआईको बटनबाट भएको छ। र मैले अब बटन युज गर्नलाई के गर्नुपर्ने रहेछ, क्यापिटलमा BUTTON button, button गर्दाखेरि सजेसन दिइहाल्छ है। यहाँ हेर्नुहोस् त एट the rate कम्पोनेन्ट्सको युआईको बटन भनेर ल क्लिक मी गरिदिएँ मैले। ल आयो त एउटा बटन, हेर्नुहोस् त बटन आयो नि त होइन। मैले यो बिजी हटाइदिएँ, बिजीको काम छैन। ल बटन आयो नि होइन। यो बटन हामीले बनायो र के पनि बनाएको छैन, तर डिफल्ट प्रोपर्टीमा सबै बनेकै आयो नि त बटन होइन। अब के छ भन्दाखेरि यहाँ हेर्नुहोस् ल, यो डिफल्ट बटन हो, इन्स्टलेसन गऱ्यौँ, त्यसपछि के छ भन्दाखेरि इक्जाम्पल भनेर छ। हेर्नुहोस् त यस्तो बटन छ एउटा, सेकेन्ड्री भनेको यस्तो बटन, यो प्राइमेरी हो है, प्राइमेरी नै डिफल्ट हो। सेकेन्ड्री भनेको यस्तो रहेछ, डिस्ट्रक्टिभ भनेको यस्तो रहेछ, आउटलाइन भनेको वरिपरि आउटलाइन भएको छ नि। जस्ट हामीले के चेन्ज गर्नु पर्यो भन्दाखेरि यो सेकेन्ड्री गरेको छ नि, हेर्नुहोस् त भेरिएन्टमा सेकेन्ड्री भनेर दिनु पर्यो के होइन, भेरिएन्टमा सेकेन्ड्री। यसको लागि भेरिएन्टमा डिस्ट्रक्टिभ दिनु पर्यो, रातो चाहियो भनेपछि। आउटलाइन भनेको वरिपरि बोर्डर छ नि त, भेरिएन्टमा आउटलाइन भनेर दिनु पर्यो। के गरिदिनुहोस् भन्दाखेरि यो छ नि, यसलाई म के गरिदिन्छु, भेरिएन्टमा जे गरे पनि भयो, तपाईँलाई आउटलाइन दिँदा पनि भयो। ल आउटलाइन भनेपछि यस्तो आयो हेर्नुहोस् बटन। डिस्ट्रक्टिभ भनेपछि हेर्नुहोस् त, अब इनकेस तपाईँले के के छ भनेर सजेसन चाहियो भनेपछि कन्ट्रोल र स्पेस भनेको छु नि मैले होइन। कन्ट्रोल र स्पेस गरेपछि हेर्नुहोस् डिफल्ट भन्ने छ एउटा, एउटा डिस्ट्रक्टिभ छ, एउटा गोस्ट भन्ने छ, एउटा लिङ्क भन्ने छ। लिङ्कमा कस्तो हुन्छ हेर्नुहोस् त, होभर गरेपछि त्यो लिङ्क यस्तो टाइपको, यो पनि बटन हो तर लिङ्क बटन हो नि त। ल मैले यसलाई हटाएर फेरि सजेसन हेरेँ भने के देखिन्छ, मलाई चाहियो डिफल्टै ठिक छ, डिफल्टको लागि डिफल्ट दिए पनि हुन्छ नदिए पनि हुन्छ है, यो नदिनु र दिनुमा केही फरक छैन। अब यो बटनलाई अलरेडी यस्तो बटन छ, तर सब तपाईँहरूको थिम कस्तो होला, ग्रिन होला ब्लू होला नि त होइन। तर सपोज मेरो थिम कुनै वेबसाइट बनाउँछ ब्लूमा बनाउँछ, यो बटन त ब्ल्याक भएर मिलेन नि त। ब्लू बनाउँदाखेरि जस्ट क्लास नेम दिने कि पहिलाको जस्तै के हुन्छ भन्दाखेरि मैले दिएको क्लास नेमलाई प्रायोरिटी दिन्छ कि उसको आफ्नो क्लास नेम भन्दा मैले यहाँ इनलाइन दिएको क्लास नेमलाई प्रायोरिटी दिन्छ है। सपोज मैले के गरेँ, क्लास नेमलाई बिजी ब्लू 500 गरेँ, हेर्नुहोस् ल ब्याकग्राउन्ड ब्लू 500 भयो त भएन र। अब होभर गर्दाखेरि ब्लू 700 होस् भनेको यसको आफ्नो क्लास नेम छँदैछ तर प्रायोरिटी चाहिँ हामीलाई दिन्छ है। सपोज हामीले लेखेको सिएसएसलाई दिन्छ क्या, भनेको सबै कुरा चेन्ज गर्न मिल्यो। यसको अहिले बोर्डर कति छ, राउन्डेड छ नि त, राउन्डेड कम गर्नु पर्यो भनेपछि म के गरिदिन्छु, राउन्डेड 0 गरिदिउँ। ROUN कता छ, ROUNDED rounded 0 भनेर कता छ, राउन्डेड के हुन्छ, राउन्डेड नन हुन्छ, राउन्डेड नन NONE none गर्ने बित्तिकै हेर्नुहोस् त कताको 0 भयो त, चुचुरो भयो नि त। भनेको हाम्रोलाई प्रायोरिटी दिन्छ। यसरी सबै कुरा कस्टमाइज गर्न मिल्यो है। ल भयो बिजेको, ल नाइस। ल यो त भइसक्यो हाम्रो। अब त्यस्तै है, सपोज हामीलाई के चाहियो, अलर्ट डायलग, यो अलर्ट डायलग चाहियो होइन, अस्ति भाइलाई यस्तै चाहिएको थियो है। सपोज यो अलर्ट डायलग छ नि, यसमा टन्नै छ हेर्नुहोस् त, बटन, क्यालेन्डर छ नि, क्यालेन्डर भनेर छ, कार्ड चाहियो भनेपछि कार्ड यस्तो कार्ड छ नि, क्यारोजिल भनेपछि यस्तो क्यारोजिल छ। अब यसमा तपाईँ टेक्स्ट राख्नुहोस्, इमेज राख्नुहोस्, जे राखे पनि त भयो नि त होइन र। मैले अहिलेलाई चाहिँ के गरेँ भन्दाखेरि यो अलर्ट डायलग भन्ने छ नि, यस्तो क्लिक गरेपछि हुने है। यो एउटा ट्राई गरौँ न अलर्ट डायलग भनेर।
यो चाहिँ सिक्नै पर्छ है तपाईँहरूले। प्रायः अचेल के छ भन्दाखेरि सबै जति पनि एआई छन् नि, जति पनि एआईले कोड सकेसम्म उसमा दिन्छ कि यो स्याडस्यान युज गरिदिन्छ होइन विजय? कति धेरै एआईले स्याडस्यानै दिन्छ कि उनीहरूको प्राइमेरी नै हुन्छन्, उसलाई हामीले म्यानुअली नभन्दासम्म, स्याडस्यान युज नगर भन्दासम्म उसले स्याडस्यानमा दिइदिन्छ क्या। ल अलर्ट डायलगको यो त यसको कोड भइहाल्यो, कोड म सम्झाउँछु ल, केही छैन कोड। इन्स्टलेसन भनेर छ नि, हामीहरूको एनपिएम सिलेक्ट हुनु पऱ्यो है, हामीले पिएनपिएम एन केही युज गरिरहेको छैनौँ, हामीले एनपिएम युज गरिरहेको छौँ।
Yes sir.
यसलाई मैले कपी गरेँ र यसलाई मैले के गर्नु पऱ्यो, पेस्ट गर्नु पऱ्यो है यता। ल युज फोर्स भनेर दियो, मैले फोर्स गरेँ, भयो त। भइसकेपछि एउटा कुरा के नोटिस गर्नु भन्दाखेरि कम्पोनेन्टमा हेर्नुहोस् त, कम्पोनेन्ट्सको युआईमा दुईवटा कुरा आएको छ, एउटा अलर्ट डायलग र एउटा बटन। भनेको अलर्ट डायलगको हामीले सबै कोड पाइसक्यौँ कि सबै कुरा, ठिक छ। भने हामी जति थप्दै जान्छौँ नि स्याडस्यानको सबै कुरा युआईमा बस्दै राख्छ। त्यसैले हामीले आफ्नो कम्पोनेन्ट बनाउँदाखेरि युआईभित्र नराख्ने के, कम्पोनेन्टभित्र नयाँ फोल्डर बनाएर our component my component जे बनाए पनि युआईभित्र चाहिँ उसको युआई स्याडस्यानदेखि आएकोलाई मात्र बस्न दिनुहोस्। ल यो डाउनलोड इन्स्टल भइसक्यो, अब मलाई युज गरौँ न। ल हेर्नुहोस् है, युजको लागि कोड भनेर छ नि, कोडमा जानुभयो।
Yes sir.
ल कोडमा के गरौँ भन्दाखेरि फर्स्टमा मैले यो इन्स्टल इम्पोर्ट छ नि, माथिको इम्पोर्ट, यो सबै इम्पोर्टलाई कपी गरेँ मैले, सबै इम्पोर्टलाई कपी गर्नुहोस् र माथि मैले पेस्ट गरेँ। पेस्ट गर्नुभयो।
Yes sir.
त्यसपछि यो रिटर्नभन्दा तल छ नि, हेर्नुहोस् त, रिटर्नभन्दा तलको यो अलर्ट डायलग भन्ने छ नि एउटा ट्याग, अलर्ट डायलगको स्टार्टिङदेखि अलर्ट डायलगको एन्डसम्म मैले के गरेँ, यो गरेँ, भयो। यो
Yes sir.
भइसकेपछि यो बटन छ नि, बटन ऊ भयो, हेर्नुहोस् त के भयो, डबल भयो नि त, माथि पनि इम्पोर्ट भएको छ, यहाँ पनि इम्पोर्ट भएको छ। एउटा हटाइदिएँ, एउटा हटाइदिनुहोस् त। ल मैले एउटा हटाइदिएँ। अब साइडमा गएर हेर्नुहोस् त, सो डायलग खुल्यो कि नै? मेरो धेरै जुम भएछ है, क्यान्सल 25। ल आयो कि नै?
Yes sir.
Clean आयो एकदम। ल तपाईँहरूको आयो कि नै? किन त जरुरी थियो र। ल यो भयो है।
Yes sir.
अब के गर्नुहोस् भन्दाखेरि अलर्ट डायलग पनि भयो, चल्यो याङमाहरूको, तपाईँहरूको चल्यो, प्रवीणको चल्यो।
यो बिजी कलरलाई होभर गरेर चाहिँ किन उनीहरूले आफ्नै दिइरहेको?
यसको डिफल्ट कलर हामीले चेन्ज गर्न मिल्यो किनकि डिफल्ट प्रोपर्टी हो नि त यो। मैले के गरिदिन्छु भन्दाखेरि यसको लागि कता छ मेरो होभर गयो भने के हुनु पर्यो, होभर गयो भने चाहिँ बिजी रेड 500 नर्मल टेलविन्डमा जे गरेको थियौँ त्यही त छ त। हेर्नुहोस् ल, होभर गरेँ बिजी रेड 500 भयो।
Yes sir.
भनेको अहिले मलाई यो बटन बनाउँदाखेरि प्याडिङ दिनुपर्छ, यो उसलाई अलिक बोल्ड गर्नु पर्थ्यो, लेफ्टतिर दिनुपर्छ, राइटतिर दिनुपर्छ, सबै कुरा आइसकेको छ कि बटनको स्ट्यान्डर्ड। जस्ट अलिअलि चेन्ज गर्ने, ट्विक गर्ने, यति अहिलेलाई यति छ है। खास यो पनि गर्न पर्दैन के। सपोज कस्तो छ भन्दाखेरि अहिले त मैले रेड दिएँ, खास कस्तो हुन्छ यो, यसमा कस्तो छ भन्दाखेरि थिम भनेर छ होइन, के पनि गर्न सिएसएसमा हामीले चलाउनै पर्दैन के। तपाईँलाई कस्तो थिम चाहियो, कस्टमाइज भनेर छ, रेड चाहियो भनेपछि सबै कुरा रेडवाला मैले यहाँ कपी गर्नुपर्छ, सिएसएसमा कपी गरेँ, सिएसएसमा यही कुरा पेस्ट गरिदिने, अटोमेटिक रेड भइहाल्छ सबै कुरा रेड थिममा। सपोज हाम्रो थिम कस्तो छ भन्दाखेरि ब्लू छ भनेपछि सबै कुरा ब्लूमा हेर्नुहोस् त, अलिअलि ओभर गरेको ब्लूमा होइन, इन्टरेक्सन अलिअलि ब्लूमा छ नि त, यो कुराहरू सबै ब्लूमा भइदिन्छ है, त्यो पनि गर्छौँ। ल यसमा यहाँ के हुन्छ भन्दाखेरि यो कोड थोरै भनिदिउँ न म है, हेर्नुहोस् ल, हेर्नुहोस् ल एकैछिन प्रवीण, ल हेर्नुहोस् है, प्रवीण आउनु थाल्यो। यहाँ फर्स्टमा के छ भन्दाखेरि यो त डिप जस्तै हो कि केही फरक छैन। अलर्ट डायलग भनेर माथि एउटा ऱ्याप गरेको छ अलर्ट डायलगले है। हेर्नुहोस् त अलर्ट डायलग स्टार्ट भएको छ, अलर्ट डायलग एन्ड भएको छ, केही छ र? त्यसपछि के भनेको छ भन्दाखेरि अलर्ट डायलग ट्रिगर भनेको छ। अलर्ट डायलग कसरी ट्रिगर हुने भनेर भनेको छ नि, एउटा यो कम्पोनेन्ट दिनुपर्ने रहेछ, यो भित्र चाहिँ हाम्रो आफ्नो जे दिए पनि हुन्छ, पिट्याग दिए पनि हुन्छ। यो भित्र यसले डिप दिएको थियो नि, मैले पिट्याग दिए पनि हुन्छ, भनेको माथिको यो कुरा त लेख्नै पर्यो जसले गरे पनि, तर मैले पिट्याग पनि दिन मिल्यो। पिट्यागमा हेलो ट्रिगर भनेको छ नि, भनेको यो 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 कुराले चाहिँ ट्रिगर गर्ने भयो कि त्यो डायलगलाई होइन त। अब मैले पिट्यागमा हेलो गर्दाखेरि ट्रिगर गर्यो त होइन र, जे गरे पनि भयो, डिप दिए पनि भयो, यो कुरा क्लिन छ। ल अहिले बटन ठिक छ। त्यसपछि अलर्टको कन्टेन्ट भनेको छ, यी नामैमै ऊ छ कि यो डिफाइन गरेको छ, कन्टेन्ट हो नि त यो खास होइन र, भनेको यसको कन्टेन्ट जुन यो पपअप आउँछ नि यसको कन्टेन्ट, यो कन्टेन्ट, यो कन्टेन्टको पनि के हुन्छ होला, यो हेडर हुन्छ होला, यो डिस्क्रिप्सन हुन्छ, यो फुटर हुन्छ। जहिले पनि हेडर सबै जति छ नि यसमा कम्पोनेन्ट त्यस्तै हुन्छ है, हेडर डिस्क्रिप्सन समथिङ फुटर हुन्छ। अब यहाँ समथिङ हेर्नुहोस् ल, कन्टेन्ट स्टार्ट भयो, त्यसपछि हेर्नुहोस् हेडर भनेर छ, छैन त हेडर अलर्ट यो हेडर भनेर चाहियो, यो भित्र चाहिँ टाइटल भनेर छ नि, टाइटलमा टाइटल दिएको छ हेर्नुहोस् होइन। त्यसपछि डिस्क्रिप्सनमा मैले सिएसएस के पनि लगाएको छैन नि, हेर्नुहोस् त अलिकता बोल्ड भएको छ, अलिकता कम ओपेसिटी छ नि त, क्लिन छैन र, यही बनाउन हामीले आधा घन्टा लाग्थ्यो होला, लाग्थ्यो कि यति क्लिन बनाउन। त्यसपछि फुटर भनेर छ कि नै, फुटरमा क्यान्सल भनेर छ, त्यसले चाहिँ क्यान्सल गर्ने रहेछ, कन्टिन्यू भनेर छ नि त दुइटा कुरा। अब फुटरलाई हटाएर त म अरू कुरा लेख्छु पनि भन्न मिल्यो है, केही फरक परेन। ल अब सेम यस्तै अहिले त यो अलर्टको भयो। सपोज मलाई के चाहियो भन्दाखेरि सिट भन्ने यसरी आउँछ नि मोबाइल स्मल डिभाइसमा समथिङ, यो त अलिक तलबाट आउने रहेछ यसको, यहाँ आएको छ नि हाम्रो लेफ्टबाट आयो राइट साइड, हामीले पनि तलदेखि आउने बनाउन मिल्छ। यहाँ डिरेक्सन भनेर दियो सक्यो, त्यति नै हो। त्यसलाई के भन्छ भन्दाखेरि सिट भन्छ है, सिट भनेर छ नि, यहाँदेखि सर्च गर्न मिल्छ है, SHEET भनेर। मलाई त नाम थाहा छ नि त, त्यसैले सिट भनेर सर्च गरेँ। सिट होला कि सिट भयो भन्छ नि। ल इङ्ग्लिस हामी जान्दैन, हामी नेपाली मिडियम हो, कपुरीको। ल हेर्नुहोस् त, सिट भनेको आयो नि त यतादेखि लेफ्टदेखि होइन। फर्स्टमा त के छ भन्दाखेरि अहिले लेफ्टदेखि आयो होइन, यहाँ डिरेक्सन भनेर कतै छ हेर्नुहोस् त, टप भनेर छ, टपदेखि आउने रहेछ, राइट राइटदेखि, बटम बटमदेखि आयो, लेफ्ट लेफ्टदेखि। अब बटमदेखि आउँदाखेरि सर यसको हाइट सानो छ, हाइट हामीले आफै म्यानुअली दिन मिल्छ, टेलविन्ड त हो, टेलविन्डमा हाइट 100 px VX 100 जति गरे पनि भयो, 200 जति गरे पनि भयो है। र यसको कोड हेरौँ न के रहेछ। सपोज फर्स्टमा त म यो इन्स्टलेसन गर्छु होइन त, होइन त विजय, यो इन्स्टलेसन गर्छु। त्यसपछि कोड गर्दाखेरि हेर्नुहोस् त, वरिपरि सिटले ऱ्याप गरेको छ, सिट क्लोज भनेर छ, सिट कन्टेन्ट भनेर छ, sheet description, sheet footer, sheet header, sheet title, sheet trigger, same छैन र उता कस्तै के भन्थ्यो dialog trigger, dialog header, dialog content भने जस्तै छैन। अब यहाँ हेर्नुहोस् ल, वरिपरि सिटले ऱ्याप गर्यो, त्यसपछि सिट ट्रिगरमा आउटलाइन भनेको यो ओपनले चाहिँ ओपन हुने रहेछ। यसमा तपाईँ डिप लेख्नुहोस्, पी ट्याग लेख्नुहोस्, सिट कन्टेन्ट छ, कन्टेन्टभित्र के हुन्छ हेडर भनेर रहेछ, हेर्नुहोस् त हेडर पनि टाइटल रहेछ। त्यसपछि सिट डिस्क्रिप्सन भनेर छ, हामीले चाहिँ कोड गर्नुपर्ने सिट डिस्क्रिप्सनभित्र हो, न्याब लिङ्कहरू दिनुपर्ने के के दिन्छौँ नि होइन। तलको चाहिँ अब त्यो भित्र नेम सेम इनपुट फिल्डहरू छ नि, हेर्नुहोस् त यो नेम इनपुट फिल्डहरू, त्यसको कोडहरू भइहाल्यो। सिट फुटर भनेर हेर्नुहोस् त सेम सिट जस्तै छैन, सबै त्यस्तै छ है, सबै त्यस्तै। सपोज अब मैले यसमा ऱ्यान्डमली के हेरौँ, ल त्यति भए त भइहाल्यो। स्केलेटन भनेर चाहिँ पहिला हामी यसरी बनाउनु पर्थ्यो नि, यो स्केलेटन दिएपछि पुग्छ यसको लागि। हेर्नुहोस् ल, यही सपोज यो चाहियो भनेपछि फर्स्टमा यो इन्स्टलेसन हुनु पऱ्यो, अलिक ब्रेदिङ इफेक्ट छैन र, ढक ढक भएको जस्तो अलिकति लोडिङ इफेक्ट।
अनि यो त अहिले यस्तो हामीले हाइट विथ दिएपछि जस्तो नै बनाउनु मिल्यो, कार्ड जस्तो अलिक रेक्टेङ्गल भएको, सर्कुलर भएको है। यहाँ के छ हेर्नुहोस् त, स्केलेटन भनेर दिनुपर्ने रहेछ। स्केलेटनलाई के गर्छ यसले, हाइट 12 विथ 12 दिएपछि सक्यो के, सक्यो, यति भनेपछि सक्यो। अलि यति भनेपछि केही परेन अरू। अर्को स्केलेटन चाहियो, हाइट यति देऊ, विथ यति देऊ, सक्यो। होइन सर मलाई ब्याक यसको कलर चाहिँ ऊ चाहियो, रेडमा ट्याग भएको चाहियो भने चाहिँ सिधै यहाँ जानुहोस्, क्लास नेम छँदैछ, बिजी रेड ग्रिन 500 गर्नुहोस्, काम गऱ्यो। एउटै हो। यो कुरा सकिन्छ कि अरूतिर जाऊँ कि यसमै गरौँ? यो कुरा भइन्छ है, त्यसो भए त हामी उसमा जाऊँ न त। ल अब के छ भन्दाखेरि, ल यो त कपी पेस्ट हो, एक दुईचोटि गएपछि याद भइहाल्छ। ल यहाँ जाऊँ न, ल यता हेर्नुहोस् त प्रवीण, यहाँ के गरौँ भन्दाखेरि टिएस कन्फिग भनेको त यो टाइप स्क्रिप्टमा हो है, टाइप स्क्रिप्टको कन्फिगरेसन हो, यो हामीले केही परेन अहिलेलाई। रिडमी भनेको तपाईँहरूलाई थाहै छ, मैले रिडमी उडाइदिएँ, केही परेन मलाई। पोस्ट सिएसएस कन्फिग छ, यो टेलविन्डको कन्फिगरेसन हो, यो पनि केही पनि परेन हामीलाई। प्याकेज जेसन छ, तपाईँहरूलाई थाहै छ, प्याकेज लग जेसन तपाईँ थाहै छ। नेक्स्ट कन्फिग भनेको हाम्रो भाइट गर्दाखेरि भाइट कन्फिग भनेर हुन्थ्यो नि, नेक्स्ट जेएसको कन्फिगरेसन, केही कुरा नेक्स्ट जेएसको युज गर्दाखेरि हामी यता कुरा युज गर्छौँ। सपोज इमेज सिमेजको डोमेनहरू दिँदाखेरि नेक्स्टको कन्फिगरेसन भइहाल्यो होइन। त्यसपछि स्लिन्ट भन्ने छ, कहिलेकाहीँ वार्निङ स्वार्निङ दिन्छ नि त तलतिर येल्लोमा रेडमा, यसको कारणले हो। कम्पोनेन्ट जेसन भनेर छ नि, यो चाहिँ स्याडसियनको है, कम्पोनेन्ट डट जेसन, किनकि स्याडसियन कम्पोनेन्ट लाइब्रेरी हो नि त होइन। ल यो स्याडसियनको बारेमा हो, केही परेन, केही भन्ने चाहिएन। उसले सिएसएस ग्लोबलको सिएसएस युज गर्छ। हाम्रो बेस कलर हेर्नुहोस् त, स्टोन हो नि त, मैले स्टोन सिलेक्ट गरेको थिएँ, तपाईँहरूको ग्रे होला होइन। लुसिड, यसको आइकन लाइब्रेरी लुसिड छ, उसले पनि युज गर्छ, उसले पनि लुसिड नै युज गर्ने हो क्या। यो डिलिट गर्नु भएन है। गिट इग्नोर तपाईँलाई थाहै छ, पब्लिकमा इमेजहरू राख्ने यो तपाईँलाई थाहै छ। लिब भनेको सानसानो लाइब्रेरी भनेको सानसानो लिब भनेको सानसानो फोल्डरहरू केही बनाउन छ भने चाहिँ यो लाइब्रेरीभित्र राख्नु होला, लिबभित्र। लिब भनेको लाइब्रेरी भने है। सपोज मलाई के छ भन्दाखेरि एउटा फङ्सनले के छ, फर्मेट टाइम भनेर छ के, फर्मेट टाइम भन्ने मलाई फङ्सन चाहियो, किनकि डेटाबेसदेखि आएपछि फर्मेट टाइम स्ट्याम्प अर्कै हुन्छ नि, ऱ्यान्डम कस्तो अर्कै कस्तो गाह्रो फर्मेट आउँछ, त्यसलाई चाहिँ मलाई 12 जुन 2072 भनेर देखाउनु छ भनेपछि एउटा म फङ्सन बनाउँछु। हो सानसानो फङ्सन बनाउँदाखेरि एलआइबी भन्ने फोल्डरभित्र बनाउने है, यहीँ बनाउनुपर्छ भन्ने छैन, जता बनायो भने तर बनाउँदा बेटर होइन। त्यसको कम्पोनेन्टमा कम्पोनेन्ट भइहाल्यो। एपभित्र के के छ हाम्रो हेरौँ न। एपभित्र के छ, फ्याब आइकन भन्ने छ नि, यो भनेको के हो भन्दाखेरि फ्याब आइकन भनेको के हो विजय, ऊ यो छ नि, ऊ यो माथि हेर्नुहोस् त, हो यसको ठाउँमा मैले अर्को आइकन राखिदिएँ। यसमा मैले ठ्याक्कै यो नाम चाहिँ यही राखिदिएँ, फ्याब आइकन डट आइकोमा कन्भर्ट गर्न मिल्छ है। म त पिएनजी टु आइको भनेर गर्नुहोस्, यसलाई डिलिट गरेर एउटा अर्को राखिदिँदा हुन्छ। त्यसको नाम चाहिँ फ्याब आइकन डट आइको राखिदिनु, अटोमेटिकली क्याच गरिहाल्छ माथि अटोमेटिकली है। इनकेस तपाईँलाई इक्जाम्पल चाहियो भनेपछि म के गर्छु, मसँग इमेज होला है, यसको नाम के छ, ल मैले नाम चाहिँ कपी गरेँ, यसलाई मैले डिलिट गरिदिएँ है। आइसिओ भन्ने फर्मेट छ है, आइसिओ पिएनजी पनि लिन्छ लिन त, तर सबैसँग उ नै गरौँ। मसँग के छ एउटा डेस्कटप लिन्छ, पिएनजी पनि लिन्छ, तर ऊ रिकमेन्ड चाहिँ आइको नै फर्मेटको गर्छ है। मसँग केही छ इमेज, ल यहीँ छ नि त इमेज एक दुईवटा, म यही इमेजलाई यता राखिदिउँ न, केही फरक परेन। कोड छँदैछ, कता गएछ त, चल्नै बन्द भएछ त हाम्रो फ्लोबाइट, लिब्रो बन्द भएछ क्या। यसलाई लन्च गरिहालौँ, ल चल्यो, त्यति आयो नि त, इजी हुन्छ। के गरौँ भन्दाखेरि डेस्कटपमा मेरो एउटा इमेज छ, यो इमेज छ ल है। सपोज कुन इमेज छ भन्दाखेरि
सरको साइन हेरेर मैले त्यही किन हेरेर त्यही त्यसमै आँखा गयो सर मेरो मैले हेरेको नाम लेखेको रहेछ पछि गएर।
ल यो हाम्रो एपभित्र राख्ने हो नि होइन, एपभित्र थियो, मैले यसलाई उ गरेँ। जेपिजी छ, यसको नाम के राख्नु पर्यो, एफएभी, पिएनजी पनि लिन्छ है, आइसिओएन थियो
Favicon dot ICO
डट आइसिओ राख्न मिल्दैन नि, फ्याब आइकन डट मिल्छ, आइसिओ फर्मेट डिफ्रेन्ट हुँदैन, ए ल मिल्ने रहेछ है, किनकि जेपिजीलाई पिएनजी चाहिँ बिग्रिन्छ है, हो कि नै, जेपिजी आइको नबिग्रिने रहेछ।
मिल्छ मिल्छ।
फ्याब आइकन डट आइको बनाएँ, यो छ नि होइन। अब मैले रिफ्रेस गरौँ है, रिफ्रेस, ल
सक्यो।
छैन, ल आयो है, आयो नि त, इजी छ नि त होइन,
सक्यो।
सक्यो, खाइहाल्यो नि। ल यो भइहाल्यो। ग्लोबल सिएसएस तपाईँहरूलाई थाहै छ। पेज भनेको होम पेज भइहाल्यो। लेआउट भनेको के हुन्छ भन्दाखेरि लेआउट भनेको नर्मल लेआउट। सपोज मेरो यो वेबसाइट हो, हेर्नुहोस् त, सपोज यो एउटा छ नि वेबसाइट, हेर्नुहोस् त प्रवीण, यो वेबसाइट छ भनेपछि यो कुरा छ नि, यो कुरा टप बार हो होइन र, यो कुरा लेफ्ट बार हो, यो चाहिँ each page different different page यहाँ आउँछ। भनेको यो एउटा लेआउट छ नि त, स्ट्रक्चर छ कि माथि हेडर आउँछ लेफ्ट बारमा, साइड बार आउँछ, बिचमा चाहिँ पेजेसहरू रेन्डर हुन्छ। त्यो भनेको एउटा लेआउट बनाएको छ नि त, हो त्यही भने है, लेआउट भनेको पनि त्यही हो। अनि लेआउटमा तपाईँहरूलाई कहिले पनि माथि हेर्नुहोस् त क्रिएट नेक्स्ट एप भनेर भनेको छ नि, मैले सेयर गर्दाखेरि कहिले काहीँ ऊ आउँछ नि, this is website भनेर कतिपय वाट्सएपमा सेयर गर्दाखेरि थाहा छ। सपोज मैले जाइलक्स IT solution हाम्रै हेरौँ न, किन अर्को हेर्नु, जाइलक्स IT सोल्युसनको म कहाँ जान्छु भन्दाखेरि ल है, मैले के गर्ने, सपोज मैले राजन सरलाई सेन्ड उसलाई उयो सेन्ड गरेँ, राजन सरलाई के सेन्ड गरेँ, यो सेन्ड गर्दाखेरि हेर्नुहोस् ल एकछिन, अब फेचिङ हुन्छ, फेचिङ हुँदाखेरि यो कुरा आयो नि त होइन र, आइकन पनि आयो, यो पनि आयो, टाइटल डिस्क्रिप्सन सबै आएको छ नि। त्यसको लागि के गरिदिनुहोस् भन्दाखेरि कता छ हेर्नुहोस् त, यो छ नि, यसलाई चेन्ज गर्ने के, नाइस ब्लग वेबसाइट, यो चाहिँ टाइटल भयो होइन र, त्यसको description this is very nice लेख्दा, डिस्क्रिप्सन त्यो लेख्नु this is a nice blog website, very nice, build with Next JS Tailwind CSS and shadcn GPT। ल है, यति चेन्ज गर्दाखेरि अहिले पनि चेन्ज भइहाल्छ। यहाँ पनि सपोज मैले हामी कता छौँ, this is nice blog website भयो त, इजी, कति इजी छ। अब हेर्नुहोस् है, यहाँ के छ, फन्ट युज गरेको छ कि जिस्ट भनेर फन्ट युज गरेको छ, फन्टको यहाँ पछि गरौँला है, फन्ट पनि युज यहीँदेखि युज गरेको छ, युज गरेर यहाँ गरेको छ नि त, भेरिएबल मोनो भेरिएबल भनेर। अब मेन हाम्रो कन्सर्न केमा छ भन्दाखेरि चिल्ड्रेन भनेर छ नि, चिल्ड्रेन भनेको पेजेस भन्न खोजेको है, every page, about page, contact page, home page, जे पनि सबै चिल्ड्रेन हो होइन। मलाई के चाहियो भन्दाखेरि चिल्ड्रेनको, हरेक चिल्ड्रेनको माथि के हुनु पऱ्यो, न्याप बार हुनु पऱ्यो, हरेक चिल्ड्रेनको तल फुटर हुनु पऱ्यो होइन र। वेबसाइटमा त्यही त हुन्छ, वेबसाइट बनाउँदैछौँ है अहिले। म के गर्छु भन्दाखेरि कम्पोनेन्ट बनाउँ न एउटा फोल्डर, यसमा के बनाऊँ, एउटा फोल्डर बनाउँछु वेबसाइट भनेर, किनकि वेबसाइटको कम्पोनेन्ट म यहाँ राख्छु कि ड्यासबोर्डको भनेर ड्यासबोर्डको कम्पोनेन्टभित्र राख्छु, किनकि हाम्रो ड्यासबोर्डको कम्पोनेन्ट पनि हुन्छ, वेबसाइटको कम्पोनेन्ट पनि हुन्छ र होइन, ठिक छ। ल वेबसाइटको के हुन्छ एउटा,
एपभित्र बनाउने हो।
नै उता यो कम्पोनेन्ट भनेर छ नि, अलरेडी हामीसँग कम्पोनेन्ट भनेर छ, हेर्नुहोस् त युआई छ, त्यस्तै एउटा वेबसाइट भनेर फोल्डर बनाएँ। त्यहाँभित्र मैले नयाँ फाइल के बनाएँ, navbar.tsx, टिएसएक्समा है, सबै टिएसएक्समा। कता यो कम्पोनेन्ट फोल्डरभित्र वेबसाइट भनेर एउटा फोल्डर बनाएँ, त्यो फोल्डर वेबसाइटका कम्पोनेन्ट मात्र राख्छौँ कि मैले के गरेँ, आरएफसी न्यापबार भयो, फुटर पनि बनाऊँ, FOOTER footer, यसरी फुटर डट टिएसएक्स। ल एकदम फास्ट जानुपर्छ है, टिएसएक्स एकचोटि टाइपस्क्रिप्ट युज गरेपछि टाइपस्क्रिप्टले दुःख दिन्छ, तर फेरि जाभास्क्रिप्टमा त नसोचे पनि हो, कहिले गइँदैन, कहिले गइँदैन के, कहिले गइँदैन, त्यो त गिभअप गर्नै सकिन्न।
गिभ अप गर्नै सकिँदैन।
लाइक फेरि दुःख पनि टाइपस्क्रिप्टले दिन्छ, फेरि नराम्रो दुःख दिन्छ, तर त्यही पनि जान सकिन्न,
किनभने यो अन्त सही पल्टाएको बुकलाई फेरि के हेर्नु पल्टिरहेछ।
त्यस्तै हो। के गर्नु, अपग्रेडेड भइसक्यो नि त।
अर्को इक्जाम्पल दिन्थ्यो अहिले नबिर्सेको।
मैले बुझिसकेँ अरे क्या।
सर तपाईँले बुझिहाल्नु त्यस्तोमा त हजुरले कसरी सक्नुहुन्छ?
ल नेपबार र फुटर बनायौँ होइन।
अब के छ लेआउट भनेको हामीले यहाँ डिफाइन गर्नु पऱ्यो कि जुन हाम्रो लेआउट भनेर छ नि, यो लेआउट भनेको के लेआउट हो हेर्नुहोस् त, रुट लेआउट। रुट भनेको सबसे ठुलो लेआउट हो नि त यो, होइन? मैले यो चिल्ड्रेनको माथि भनेको हरेक पेज हो नि त, चिल्ड्रेन भनेको पेज हो बुझ्नुहोस्। चिल्ड्रेनको माथि न्यापबार दिन मिल्यो, चिल्ड्रेनको तल फुटर भनेको हरेक पेजको माथि न्यापबार आओस्, हरेक पेजको तल फुटर आओस्। हामीले main.jsx त्यो राउट्सको माथि गर्थ्यौँ नि होइन र, राउट्सको माथि फुटर, हेडर, तलतिर फुटर गर्थ्यौँ, त्यही गरे हो। ल हेर्नुहोस् न्यापबार आयो किन, मेरो सानो न्यापबार भए पनि आयो नि त। होम पेज यो भनेको होम पेजमा दुईवटा कन्टेन्ट छ, सानो कन्टेन्ट। मैले यहाँ साकालाका बुम्बु ल न्यापबार र चिल्ड्रेन फुटर साकालाका बुम्बु हेरेको छ, त्यो पेन हो पेन्सिल अर्का घरमा गएर हेर्थेँ यार, झ्यालबाट गाह्रो छ। सबैको प्रिन्सिपल हुँदैन नि, 32 इन्चको टिभी ल्याएर आउनुलाई होइन विजय?
डब्बा थियो
अझ पनि छ हाम्रो यार, अँ यति ठुलो छ कि त्यो।
टिसिएलको
अँ त्यो बेला
टिआरटी।
टिसिएल कि टिएलसी
त्यहाँ मोबाइल त्यहाँ राखेपछि घ्यार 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 भइहाल्थ्यो कि फोन आउनु आउँदा अगाडि नै, याद छ?
चक्का हाल्ने खालको चिन्ने भिडियो पनि थियो।
सिडी भैली खेल्थ्यौँ, भैली खेलेको पैसाले सिडी किन्थ्यौँ कि हामी तिन भाइ, पापी मान्छे, क्यारेङ ग्याङ, यस्ता यस्ता मुभीहरू,
सिडी। पापी मान्छे 3 2।
पापी मान्छे 3 2 दो बाटो
अँ, इन्डियाको भिडियो
कहाँ भेटिहाल्नु,
मेटिएल।
बिस्मिल्लाह।
त्यही त्यो पनि हामी धार्मिक थिएनौँ।
महाभारत।
ल बन्यो त, Import हुन पऱ्यो है,
Yes sir.
त्यो
भयो। यो भइसकेपछि ल अब हामीले डिफ्रेन्ट पेज बनाउनु पऱ्यो। नेक्स्ट जेएसमा पेज बनाउनलाई, नेक्स्ट जेएसलाई पेज बनाउनलाई के गर्नु पऱ्यो भन्दाखेरि यस्तो गरौँ ल। ल ठिकै छ, यसलाई मैले यो एपभित्र के कस्तै बनाउने, मलाई एबाउट पेज चाहियो, ABOUT folder बनाउँछु है म एबाउट भनेर। मैले यो कुरा जे लेखेँ पेजको राउट नै त्यही हो है। तपाईँले क्यापिटल लेख्नु भनेपछि क्यापिटल हो राउट, त्यो स्मल हो भनेपछि स्मल हो एबाउट, बुझ्नुभयो त? एबाउटभित्र के गर्नु पर्यो, पेज.tsx गरेँ है मैले।
फोल्डर बनाउनु के
पेजेस भन्ने फोल्डर बनाएर बनाउनु
पेज हामी वेबसाइट बनाएर बनाउँछौँ, अलि कन्भर्ट गर्छौँ, पहिला योबाट गरिहालौँ। यस्तो हुन्छ नि, पेजेस बनाएर फोल्डर बनाउनु मिल्दैन नि त नेक्स्ट जेएसमा। फोल्डर बनाएपछि के हुन्छ, पेजेसलाई एज अ स्ल्यास लिइदिन्छ। नेक्स्ट जेएसमा त यहाँ फोल्डरमा जे लेख्यो त्यही हो नि त, त्यस्तो हुँदैन नि त, त्यस्तो हुँदैन।
/page/about.tsx हुँदैन?
किनकि यस्तो सपोज मलाई विजयले भनेको आइडियाबाट यस्तो चाहियो अरे, विजयले भनेको आइडियाबाट यस्तो हुन्छ। अहिले हामी डेमोन्स्ट्रेट गर्छौँ है। मैले हुँदैन, किन हुन्न, अहिले यस्तो हुन्छ।
हुन्छ त्यसो
मैले एबाउट बनाएँ है, एबाउटमा के छ भन्दाखेरि केही कन्टेन्ट छ, आरएफसी, मैले ABOUT about page लेखेँ। ल कता गएछ रिफ्रेस, ल this is about page आयो। विजयले भनेको कस्तो हुने भयो भन्दाखेरि स्ल्यास पेजेस स्ल्यास, यसरी त चल्ने भयो, तर पेजेस कहिले पनि यसरी हुँदैन नि त। यसरी विजयले भनेकोबाट चल्छ एकदम पर्फेक्टली, तर कहिले पनि हामीले देख्यौँ भनेपछि कसैको पनि .com सिधै एबाउट हुन्छ कि पेजेस भनेर आउँदैन नि त। त्यो भन्न खोजेँ। हुन त ल विजयले भनेकोबाट यस्तो हुने भयो, मैले के भने विजयले यो भित्र एउटा फोल्डर हुने भयो PAGES, pages गर्ने बित्तिकै नेक्स्ट यसले राउट क्याच गरिहाल्छ कि पेजेस छ स्ल्यास थपिसक्यो त्यसले। मैले पेजेसभित्र के गरेँ, एबाउटलाई हालिदिँदाखेरि के हुने भयो भन्दाखेरि हेर्नुहोस् ल,
खुल्ने त भयो तर
त खुल्ने भयो तर अलि प्रोफेसनल भएन, त्यति हो।
ओके।
मैले हालिदिएँ। अब यसरी त चलेन, हेर्नुहोस् त, पेजेसको एबाउट भयो नि त, पेजेसमा गयो कि, तर हामीलाई चाहिने कस्तो थियो, एबाउट मात्र चाहिने थियो नि त, त्यही भएर भएन एबाउट।
डाइरेक्ट यहीँ बनाइदिनु सक्नु
अब तपाईँलाई के चाहियो भन्दाखेरि होइन सर मलाई त फोल्डर चाहियो, फोल्डर त चाहियो नि त हामीलाई हो।
त्यही हो।
फोल्डर चाहियो भनेपछि यो गरिदिने, हेर्नुहोस् त प्रवीण, फोल्डर चाहियो भने के गर्ने भन्दाखेरि स्मल ब्राकेटमा राखिदिने होइन। यसलाई मैले यो गर्ने, अब राउटले क्याच गर्दैन कि यो चाहिँ फुकु होइन भनिदिन्छ। ल एकछिन मेरो लोडिङ भइरहेछ है, यो रनिङ छ भनेपछि कहिलेकाहीँ यो लोड हुन्छ कि, त्यसैले अहिले मेरो भइरहेको छैन नि त, लोडिङ भइरहेछ कि टाइम लाग्यो नि त, किनकि हाम्रो अहिले रनिङ भइरहेछ कि त्यही पेज रन भइरहेछ, त्यसमा हामीले चेन्ज गरिदियौँ भनेपछि मैले एकछिन टर्मिनेट गर्नुपर्छ। टर्मिनेट गर्दाखेरि भयो, फेरि मैले रन डेभ गरेँ भनेको केही कुरा नेक्स्ट यसलाई यो कुरा चाहिँ छाड्दे भन्नको लागि उसमा दिनुपर्ने रहेछ स्मल ब्राकेटमा, होइन त। अब हेर्नुहोस् त, मैले दिनलाई त हेर्नुहोस् त एकचोटि, मैले यहाँ दिनलाई त पेजेसभित्र एबाउट दिएको छु नि त, हुनुपर्ने के हो, पेजेस स्ल्यास एबाउट हुनुपर्ने हो नि।
त्यसभित्र this is about page आउनु पर्ने, तर आउँदैन, किनकि पेजेस दिँदाखेरि हेर्नुहोस् ल, मैले रिफ्रेस गरेँ, एबाउट पेज आइसक्यो, एबाउटमा एबाउट पेज आयो। अब पेजेसमा जाउँ न त हामी, कता गएको छ, स्ल्यास PAGE पेजेसको एबाउटमा not found भनिदिन्छ, किनकि छैन not found. Sir यो not found किन कहाँबाट आयो हेर्नुहोस् त, not found कहाँबाट आयो भन्दाखेरि डिफल्टमा नेक्स्ट जेएसले not फाउन्डलाई पेज अटोमेटिक दिएको हुन्छ। होइन मलाई यो चाहिएन म आफ्नो बनाउँछु भन्नुहुन्छ भनेपछि धेरै छ है यसमा कन्सेप्ट। सपोज तपाईँलाई यो not फाउन्डवाला पेज मन परेन, कोही मान्छे जुन राउटमा गए पनि यो not फाउन्डवाला यस्तो देखिने भयो नि त होइन र, यस्तो राउटमा गएपछि यस्तो पेज देखिने भयो, तपाईँलाई यो मनै परेन, चित्तै बुझेन, यो त डिफल्ट हो नि त। तपाईँलाई चेन्ज गर्न छ भनेपछि कहाँमा जानु पर्यो भन्दाखेरि कुन पेज हो यो, not found हो। जुन यो हाम्रो पेजेस एप छ नि, एपभित्र नयाँ फाइल के बनाउनुहोस् भन्दाखेरि NOTFOUND found dot TSX, not found dot TSX भयो त। RFC क्यापिटलमा not found. अब not found हुँदाखेरि हाम्रो not found आउँछ के, ल मेरो not found आयो कि नै हेर्नुहोस्, फाउन्ड भएन, मेरो not found आयो कि नै होइन र, मेरो not found आयो कि कस्टमाइज गर्दाखेरि होइन भनेपछि नेक्स्ट जेएसकै डिफल्ट युज गर्छु पाइयो, होइन भनेपछि उप्स not found भनिदिउँ न, उप्स पेज not found होइन र। अब यसमा तपाईँहरू अलिकता एरर सेरर आएको
OPP object oriented
होइन, फाइल बनाउनुपर्छ त्यो not found.
OPP oops भएन र, उप्स यस्तो हुँदैन सर, उप्स यस्तो हुँदैन,
concept कस्तो इम्पोर्टेन्ट
ल भयो त, उप्स पेज not found होइन त,
वाउ।
भयो होइन। ल भनेको अब फेरि पेज पो not found भयो, हेडर र उ त माथि हामीले माथि राखेका छौँ नि, त्यही भएर है पेज, किनकि हेडर र नेपबार त हामीले माथि तल राखेका छौँ नि।
त्यही
मैले के भनेको थिएँ यहाँ लेआउटमा, के भनेको थिएँ, पेज भनेको चिल्ड्रेन हो, पेजको माथि राखेका छौँ नि, किनकि यो पो पाएन उसले, यो कुरा पो पाएन, माथिको यो त पाइहाल्छ नि हरेक पेजमा जम्मा गए पनि, त्यसैले त्यो देखियो है। ल यो भइहाल्यो, नट फाउन्डको भइहाल्यो। अर्को के छ भन्दाखेरि सपोज यहाँ के आयो भन्दाखेरि एउटा अर्को यहाँ एउटा गडबड गरौँ न हामी, केमा गडबड गरौँ भन्दाखेरि होम पेज छ नि, होम पेजमा म एउटा गडबड गर्छु ल, डायलगको जी हटाएँ, एरर आयो, हेरौँ ल, रिफ्रेस गरेँ, एरर त देखाएन, ए हामी डिफ्रेन्ट पेजमा छौँ त होइन र, होम पेजमा एरर आयो, एरर आउँदाखेरि यो पेज देखायो होइन, समथिङ एरर आएको छ नि डिफल्टमा है। समथिङ यहाँ के छ भन्दाखेरि एररको पनि आफ्नो पेज बनाउनु मिल्छ के, सपोज यो एरर देखायो भनेर म के गरेँ, ERR error dot TSX मिल्यो कि नै, एरर डट टिएसएक्स कता छ, कता गयो एरर, यहाँ छ, आरएफसी गरेँ एरर। ल हामी पेजमा छौँ, कहाँ छ भन्दाखेरि कुन पेजमा हो,
बेस्ट।
यसले के भन्यो होइन यहाँ हेर्नुहोस् त, एरर एउटा एरर दिएको छ है, यहाँ के भनेको छ भन्दाखेरि कुन पेजमा भनेको छ हेर्नुहोस् त, यहाँ माथि लेख्छ है, यो नेक्स्ट जेएसको एरर दिने स्टाइल हो के, हाम्रो उता जान्छ कन्सोलमा जानु पर्थ्यो नि, त्यहाँ कन्सोलमा केही जानै पर्दैन, कन्सोल खुल्नै पर्दैन, सबै कुरा यहीँ देखाइहाल्छ कि गडबड हुने बित्तिकै। हेर्नुहोस् यहाँ 1 1 दिएको छ नि भनेको एउटै छ, दुई तिनवटा छ भने चाहिँ यसरी यसरी हेर्न मिल्छ, दुई तिनवटा एरर छ भनेपछि। फर्स्टमा त कुन पेजमा भन्यो, एरर डट टिएसएक्समा भनेको छ, ठिक छ। एरर डट टिएसएक्समा यसमा इम्पोर्ट रियाक्ट फ्रम रियाक्टमा अन्डरलाइन दिएको छ। हामीलाई दुईवटा कुरा थाहा भयो, एरर डट टिएसएक्स भन्ने पेजमा रियाक्टमा यहाँ छ, तल परौँ न, एपको error dot TSX must be client component भनेको छ। क्लाइन्ट कम्पोनेन्ट र सर्भर कम्पोनेन्टमा तपाईँहरूलाई डिफ्रेन्स थाहा छ, मैले भनेको थिएँ नि होइन, थाहा छैन? थाहा छ? थाहा छ क्लाइन्ट र सर्भर कम्पोनेन्टमा डिफ्रेन्ट? त्यो अस्तिको ड्रइङ टुल के थियो, ड्र डट आइयो, याद हुँदैन नि त। अर्को थियो नि एउटा डाइरेक्ट खोल्नेवाला, टिएल ड्र भन्ने समथिङ छ एउटा। ल यो इजी छ नि त, सिधै हिजोको। ल के छ भन्दाखेरि, ल कहाँ छ यो, यो हाम्रो ब्राउजर हो, ब्राउजर हो यो। क्लाइन्ट कम्पोनेन्ट भनेको के हुन्छ भन्दाखेरि एचटिएमएल आयो, फर्स्टमा क्लाइन्ट कम्पोनेन्टमा एचटिएमएल आयो, त्यसपछि के आयो सिएसएस आयो, त्यसपछि के आयो जाभास्क्रिप्ट आयो, तिनटै कुरा मिलेर यहाँ बन्डल बन्छ कि तिनटै कुरा समथिङ प्रोसेस हुन्छ। त्यसपछि हामीले केही कुरा देख्ने कुरा चाहिँ देख्यौँ होइन र, हामीले लेआउट देख्यौँ। क्लाइन्ट कम्पोनेन्ट, यो भनेको क्लाइन्ट कम्पोनेन्ट किन भयो भन्दाखेरि मेरो सपोज मैले मोबाइल चलाएको छु भनेपछि HTML CSS JavaScript मेरो मोबाइलमा आउँछ अनि मेरो मोबाइलमा रेन्डर हुने हो कि, भनेको मेरो ब्राउजरमा उ हुने हो, कम्पाइल हुने हो होइन। तर सर्भर कम्पोनेन्ट भनेको मेरो सपोज मेरो सर्भर छ एउटा कतै, सपोज युएसमा, अस्ट्रेलिया, अमेरिका, हामी सिङ्गापुर गरिरहेको थियौँ नि, एउटा सर्भर छ, सिङ्गापुरमै प्रोसेस भएर ट्याक्कै एउटा पेज बन्यो कि एउटा, सिधै यो पेज चाहिँ डाइरेक्ट यहाँ आउँछ कि डाइरेक्ट, यो चाहिँ सर्भर कम्पोनेन्ट हो। यति कुरा डिफ्रेन्ट हो क्लाइन्ट र सर्भर भनेको। सर्भरमा अब यस्तो भएपछि के फाइदा हुने भयो भन्दाखेरि क्लाइन्टले छिटो इन्टरेक्सन पाउनु भयो, किनकि अलरेडी बनेको कुरा आयो नि त, भनेको झ्याप्पै आउने भयो, युजर जाने बित्तिकै झ्याप्पै उतादेखि आइहाल्ने भयो कि, त्यहाँ लोडिङ सोडिङ प्रोसेसिङ केही भएन नि त होइन र, त्यो फाइदा हुन्छ है। त्यसको लागि के गरौँ, कहाँ थियो एररमा थियौँ हामी। यसले के भन्यो भन्दाखेरि you must be client component हुनुपर्छ भन्यो, क्लाइन्ट कम्पोनेन्ट हुनुपर्छ अरे। अनि त्यसपछि हेर्नुहोस् त यहाँ के लेखेको छ, एज युज क्लाइन्ट डाइरेक्टिभ अरे, यो युज गर कतै भन्यो, यो लेख भन्यो कि नै, add use client directive at the top of the file to resolve this issue भनेको छ कि नै, कति मस्तले भनिदिएको छ। यो सर्भर कम्पोनेन्ट हो र त्यसो भए हो, किनकि डिफल्टमा सर्भर कम्पोनेन्ट क्लाइन्ट कम्पोनेन्ट हुनपर्छ भन्यो नि त यसले, भनेको यो अहिले सर्भर कम्पोनेन्ट छ, क्लाइन्ट कम्पोनेन्ट बनाऊ भने हो नि त यसले, मस्ट बी क्लाइन्ट कम्पोनेन्ट अरे, भनेको यो सर्भर कम्पोनेन्ट रहेछ। सर्भर कम्पोनेन्ट कसरी भयो भन्दाखेरि नेक्स्ट जेएसमा डिफल्टमा सबै पेजहरू सर्भर कम्पोनेन्ट हुन्छ, नेक्स्ट जेएसमा सबै कुरा सर्भर कम्पोनेन्ट भनेको यो कुरा सर्भरदेखि आउँछ कि डाइरेक्ट कुरा, HTML CSS ब्राउजरमा रेन्डर हुँदैन, उतादेखि बनेर आउँछ यो पेज होइन। तर हाम्रो नट फाउन्डको चाहिँ सर्भर भयो भने केही ठिक छैन, सर्भर छ ठिक छ, तर एररको चाहिँ क्लाइन्ट कम्पोनेन्ट हुने रहेछ, किनकि एरर त क्लाइन्टमा रेन्डर हुने हो नि त, समथिङ केही एरर आयो भनेपछि केही कुरा उतादेखि प्रोसेस भयो, यहाँ कुरा मिलेन भनेपछि देखिने हो नि त। त्यसैले यसलाई के गर्नुपर्ने रहेछ, क्लाइन्ट कम्पोनेन्ट बनाउनु पर्यो। क्लाइन्ट कम्पोनेन्ट बनाउनको लागि युज क्लाइन्ट भन्ने माथि युज गर्नु पर्यो के, भनेको टप एट the top भनेको छ नि, यहाँ होइन है, यहाँ युज गरेपछि फेरि हुँदैन, माथि एरर दिइरहेको छ, यहाँ युज गरेपछि हुँदैन है, यहाँ युज गर्न मिलेन, मैले कहाँ मिल्यो त युज गर्न। यति गर्ने बित्तिकै ऊ भएको हाम्रो रियाक्ट भइसक्यो, एभ्रिथिङ जसरी रियाक्ट काम गर्थ्यो त्यसरी काम गर्यो, ठिक छ त, जसरी रियाक्ट काम गर्थ्यो त्यसरी गरेँ भयो। ल यहाँको अब हेर्नुहोस् त मेरो एरर पेज देख्यो कि नै, अघिको एरर भन्ने देखेन कि, अघि त अर्को अरू अघिको एरर हेर्दाखेरि यहाँदेखि हेर्न मिल्यो, तर एरर पेज मेरो देख्यो कि उसको एरर पेज देखेन, बुझ्नुभयो त। अब उसको एरर हेर्दाखेरि यहाँदेखि हेर्न मिल्यो यहाँ पप्पो गरेर। अब एरर पेजमा के हुन्छ भन्दाखेरि हरेक वेबसाइटको उप्स अन्डर कन्स्ट्रक्सन कस्तो कस्तो एनिमेसन राखेको हुन्छ नि, हो त्यो चाहिँ कहाँमा राख्न मिल्यो, एररमा कता छ, ठिक छ त। हो यहाँ अब त यो त रियाक्ट भइसक्यो, यसमा जे बनाउनु बनाउनु तपाईँ मिल्यो। युज क्लाइन्ट गर्ने बित्तिकै रियाक्ट भइसक्यो, प्रोपर रियाक्ट, के पनि छैन होइन। यो नगर्न पाए सर्भर कम्पोनेन्ट होइन, तर एररवाला पेज चाहिँ क्लाइन्ट कम्पोनेन्ट हुनपर्छ अरे है, मैले भने होइन, त्यसले एररले भने होइन त। ल अब एरर छ त्यसैले एरर पेज देखिरहेको छ होम पेजमा, एरर हट्ने बित्तिकै हाम्रो होम पेज देखिन्छ है। मैले यहाँदेखि एरर हटाइदिएँ, एरर हटाउने बित्तिकै रिफ्रेस गरेँ, एरर हटेर हाम्रो होम पेज देखियो त। ल भइहाल्यो नि त होइन। ल यो कुरा पनि भयो एउटा, अलि इन्ट्रेस्टिङ छैन र यो रियाक्टभन्दा धेरै इन्ट्रेस्टिङ छैन होइन, छ किन साँच्चै कि मैले भनेर फोर्स गरेँ जस्तो इन्ट्रेस्टिङ छ क्या,
हामी कसैको दबाबमा आउँदैन।
आउँदैन, नाइस। ल त्यसपछि के गरौँ, not found भइसक्यो, त्यसपछि पेज भनेको होम पेज भइसक्यो, लेआउट भनेको थाहा भइसक्यो तपाईँहरूलाई। स्मल ब्राकेटमा दिएपछि राउटलाई इग्नोर गरिदिन्छ कि, स्मल ब्राकेटमा जे दियो ऊ गरिदिन्छ है। जति पनि दिन मिल्यो, तर मलाई अहिले मिल्यो, अहिले मलाई यो पेजेस भन्ने चाहिएको छैन है, त्यो तपाईँहरूले अर्कै सिकाउन कोसिस गरेर र मैले मुभ गरेँ है त्यो जस्ट एबाउट भन्ने छ नि होइन, जस्ट एबाउट भन्ने छ, म एबाउटमा गएपछि एबाउट देखिने भयो। एबाउट पछि एक दुईवटा पेज अरू बनाउँ न, कन्ट्याक्ट भन्ने पेज बनाउँ, कन्टेन्ट बनाउँदैनौँ है हामी, भित्रको कन्टेन्ट बनाउँदैनौँ, जस्ट कन्टेन्ट तपाईँहरूलाई आउँछ त, रियाक्ट त्यहाँभित्रको HTML र टेलुन गर्न आउँछ होइन, अनि त्यो त परेन मैले बनाउन। CONTACT contact, कन्ट्याक्टको के गरिदिन्छु, page.tsx, RFC गरिदिएँ पेज। यो भित्रको क्यापिटल हुनु पऱ्यो है, फर्स्ट लेटर चाहिँ, फर्स्ट लेटर क्यापिटल भएन भने चाहिँ रियाक्ट फङ्सनल कम्पोनेन्ट होइन भनिदिन्छ। भनेपछि चल्न त चल्छ, तर तपाईँले जब यहाँ हुक्सहरू युज गर्नुहुन्छ नि, युज स्टेट युज इफेक्ट, त्यतिखेर इस्यु दिन्छ। त्यसैले अहिले मैले युज गरेको छैन भनेर स्मल नलेख्ने कि जतिखेर पनि क्यापिटल गरिदिने, युज गरे पनि नगरे पनि। कन्ट्याक्ट पेज भयो। मैले यहाँ कन्ट्याक्ट पेज हेर्नुहोस् त, मैले यहाँ खास कन्ट्याक्ट पेज लेखेको छु, तर यो कन्ट्याक्ट यहाँ जे लेखे पनि हुन्छ, केही फरक परेन। लोकी लेखे पनि हुन्छ, केही पनि फरक परेन। उसले त राउट क्याच गर्ने के हो, यो क्याच गर्छ नि त। भनेको कोही मान्छे स्ल्यास कन्ट्याक्टमा जाने बित्तिकै यो कुरा रेन्डर गर्ने हो है। यहाँ त जे लेखे पनि केही फरक परेन।
स्मल हुनु पऱ्यो।
हजुर यो चाहिँ स्मल हुनु पऱ्यो होइन। तपाईँले क्यापिटल लेख्नुभयो भने कोही मान्छे फेरि क्यापिटलमा जानुपर्छ, ए क्यापिटल हाल्नु पऱ्यो उसले चाहिँ। मैले स्मल लेखेपछि मान्छे प्रायः मान्छे स्मलै हुन्छ नि त, त्यही भएर है। तपाईँले सी लेख्नुभयो भने चाहिँ फेरि स्मल सीमा गएपछि भेटिँदैन, क्यापिटल सीमा जानु पऱ्यो। ल एबाउट भइहाल्यो, कन्ट्याक्ट भइहाल्यो, भयो त। ल
भयो।
अब के छ भन्दाखेरि अब मान्छे त यतादेखि यसरी जाँदैन नि त, यसरी जान्छ होला, यसरी जाँदैन। मान्छे त कतै लिङ्कमा क्लिक गर्नु पऱ्यो नि त, कन्ट्याक्ट पेजमा त गयो, तर मान्छे लिङ्कमा क्लिक गर्नलाई न्यापबारमा जाउँ न त हामी। न्यापबारमा थोरै एक दुईवटा लिङ्क हालौँ न। अब त्यहाँ के थियो, हामीले रियाक्ट राउटर डोम इन्स्टल गर्नुपर्थ्यो, याद छ तपाईँहरूलाई? रियाक्ट राउटर डोम इन्स्टल गर्नु पर्थ्यो नि त। राउटर डोम अचेल नाम चेन्ज भएको छ, राउटर डोम भन्ने भएको छ है, होइन रियाक्ट राउटर भएको छ कि के हो, रियाक्ट राउटर के भएको छ है, डोम राउटर खै के भएको छ है, नाम चेन्ज भएको छ। न्यापबारमा जाउँ, न्यापबार कम्पोनेन्टको वेबसाइटको न्यापबारमा गएँ। यहाँ के गरिदिउँ भन्दाखेरि यहाँ लिङ्क भन्ने हुन्छ कि इनबिल्ट कम्पोनेन्ट, त्यहाँ के हुन्थ्यो, न्याप लिङ्क भन्थ्यो रियाक्ट राउटरमा, याद छ तपाईँहरूलाई भनेपछि। यहाँ के नेक्स्ट जेएसकै लिङ्क हुन्छ कि आफ्नो,
त्यसमा पनि लिङ्क हुन्छ सर।
त्यसमा कसमा, त्यसमा स्मलमा एल हुन्छ है, स्मलमा एल, स्मलमा लिङ्क हुन्छ,
रियाक्टमा लिङ्क होइन, क्यापिटलमै होला।
क्यापिटलमै हो हो।
हुन्छ, लिङ्क हुन्छ।
ल लिङ्कले पनि हुन्छ, न्याप लिङ्कले पनि हुन्छ, दुइटाले हुन्छ है।
यता चाहिँ लिङ्कले मात्रै हो त।
लिङ्कमा क्यापिटल लिङ्क, तर यो इन्स्टल हुनुपर्छ माथिदेखि इम्पोर्ट। हेर्नुहोस् त नेक्स्टको लिङ्क भनेर भनेको छ नि तपाईँहरूलाई। इनकेस सर यहाँ त फेरि हामीले पढ्दाखेरि एचटिएमएल यो सबै फेरि यो भित्र यो छ नि ऱ्यापर हो कि, एउटा मैले डिपको भित्र बाहिर अर्को डिप दिन्थेँ नि, यो इन्टर्नली के हो भन्दा इन्टर्नली एङ्कर ट्याग हो। अहिले म कम्पाइल भएको यता जाब उसमा देखाइदिन्छु, इन्सपेक्ट भएको यो एङ्कर ट्याग नै हो। जस्ट एङ्कर ट्यागलाई नेक्स्ट जेएसले चाहिँ अलिअलि एक्स्ट्रा फिचर एड गरेर अलिक राम्रो चिटिक्क बनाइदियो, केही छैन, भित्रमा एङ्कर ट्यागै खोक्ला हो, यो एङ्कर ट्यागै हो भित्रबाट।
खोक्लै हो।
अनि यहाँ चाहिँ एचरेफ भनेर दिनु पऱ्यो है। एचरेफमा होममा जा स्ल्यास, अर्को के के भनौँ हाम्रो के के थियो भन्नुहोस् त।
त्यहाँ चाहिँ टुले काम गर्दैन।
यहाँ टु छैन, एचरेफ हो, यहाँ टु हुँदैन है, टु ट्राई गर्नुहोस् हुँदैन, टु चाहिँ हुँदैन, एरर फाल्यो नि त। ल भयो। ल किनकि यो एबाउट मैले किन दिएँ भन्दाखेरि यहाँ हेर्नुहोस् त हाम्रो पेजको नाम एबाउट छ नि, यहाँ हेर्नुहोस् कन्ट्याक्ट यहाँ किन दिएँ, यहाँ कन्ट्याक्ट छ, यहाँ यो राउट हो नि त होइन र। ल मैले क्लिक गर्दाखेरि हेर्नुहोस् ल,
पेजेसहरू सब त्यहाँभित्र बनाउनु।
ल होममा गएँ, एबाउटमा गएँ, हेर्नुहोस् कन्ट्याक्टमा गएँ, ठिक छ त। अलि स्लो हुनसक्छ है तपाईँहरूको ल्यापटप छ भने स्लो हुन्छ 100%, किनकि सबै कुरा सर्भरमा रेन्डर हुन्छ नि त, स्लो हुन्छ है, सबैको स्लो हुन्छ, मेरै स्लो हुन्छ। ल पेज बन्यो होइन त हाम्रो। बाँकी अब कलर सलर दिन त तपाईँहरूलाई आइहाल्छ।
यिनीहरू हुँदैन
के एरर भन्यो, रिफ्रेस गर्नुहोस्,
Our server side acceptance and upload value a local host.
Refresh गर्नुहोस्, के भन्यो किन त खै के बाहिर के गर्नु आफ्नो त्यत्रो काममा
टर्मिनल टर्मिनल गर्नु सर।
होइन, एकछिन टर्मिनल
गर्नु
बढेछ है, भयो ल
लोकल आफ्नो लोकलमा लास्ट हुन्छ क्या सर।
एकदमै एकदमै। ल यो कुरा भयो होइन। अब हामीले जे भयो भने माथि लेआउट त बनायौँ नि एउटा, कता छ हाम्रो न्यापबार भनेर, यो न्यापबार हो, यो फुटर हो होइन। सपोज मलाई लेफ्ट बार चाहिन पाए कता गर्थ्यो होला, होम पेजमा गएर डिस्प्ले फ्लेक्स फ्लेक्स गर्नु मिल्यो नि त होइन र। यहाँ मिलेर डिस्प्ले फ्लेक्स गरेर लेफ्ट बार दिन्थेँ होला, डिप गर्थेँ, अनि सपोज एउटा डिपलाई के भयो, डिप दिन्थेँ, यो लेफ्ट बार भइहाल्यो। अब यसको हाइट धेरै होला मानौँ, अनि यसलाई मैले के गरिदिन्थेँ, फ्लेक्स दिन्थेँ होइन र। इनकेस ल लेफ्ट बार आयो, त्यसपछि पेजेसहरू आयो नि त, लेफ्ट बार कन्टेन्ट पेज होइन, यसरी दिन्थेँ है। यसरी अलाइनमेन्ट मिलाउन मिल्यो है, लेआउट मिलाउन मिल्यो, अलाइनमेन्टलाई चाहिएको छैन।
ओके।
ल हाम्रो अब के छ भन्दाखेरि हाम्रो ऊ चाहिँ बन्यो, के भन्छ, वेबसाइट बन्यो होइन। वेबसाइटमा त यस्तै पेज थप्दै जाने थप्दै जाने भइहाल्यो वेबसाइट। अब ड्यासबोर्ड बनाउनु पऱ्यो। सपोज ड्यासबोर्ड बनाउनु पऱ्यो भनेपछि अब यस्तो हुन्छ, ड्यासबोर्डमा गएपछि ड्यासबोर्डको लेआउट डिफ्रेन्ट हुन्छ नि होइन। ड्यासबोर्डको लेफ्ट बारमा ऊ हुन्छ लेफ्ट साइडमा होइन। सपोज यहाँ थिम ब्लकमा छ है ड्यासबोर्ड। ल ड्यासबोर्ड यस्तो हुन्छ नि त होइन र। ड्यासबोर्ड चाहियो भने यहीँ छ कि, युज गर्न सिकाइदिन्छु, यहीँ छ है अलरेडी ब्याङ ल है। सपोज ड्यासबोर्डको लेआउट कस्तो हुन्छ हेर्नुहोस् त, लेफ्ट बारमा यस्तो छ, होममा यस्तो छ। वेबसाइट र ड्यासबोर्डको लेआउट त कम्प्लिट डिफ्रेन्ट हुन्छ नि त। यहाँ नेपबार फुटर भन्ने कतै छ र यहाँ केही छैन नि त, यसको फुटर भनेको डिफ्रेन्ट छ नि त। भनेको हाम्रो उसमा होल प्रोजेक्टमा वेबसाइटको लागि डिफ्रेन्ट लेआउट हुनु पर्यो र ड्यासबोर्डको लागि डिफ्रेन्ट लेआउट हुनु पर्यो होइन त। त्यसको लागि म के गर्छु भन्दाखेरि कोडमा जान्छु, एपभित्र के बनाऊँ भन्दाखेरि एउटा म के बनाऊँ, एउटा म राउट क्याच नहुने फाइल बनाऊँ न, के बनाऊँ, ड्यासबोर्ड भन्ने बनाएँ, ठिक छ। यो बनाएपछि यो क्याच हुन्छ र राउटमा कतै हुँदैन, यो जस्ट हाम्रो फोल्डर हो, कतै पनि क्याच हुँदैन होइन। यो क्याच नभइसकेपछि यो भित्र एउटा अर्को फोल्डर बनाएँ मैले, के बनाएँ बताउँछ, फाइल फोल्डर है, ड्यासबोर्ड भन्ने नै फोल्डर बनाएँ, ड्यासबोर्डभित्र ड्यासबोर्डै बनाएँ है। किनकि मैले माथि फेरि तपाईँले सर ड्यासबोर्ड गर्नुभयो माथि पनि किन गर्नुभयो भन्दाखेरि मलाई माथि एउटा फाइल चाहिएको छ कि, तर फाइल चाहिएको छ मैले फाइल फेरि डाइरेक्ट दिन मिलेन होइन, डाइरेक्ट दिएपछि फेरि राउट क्याच गरिदिन्छ, त्यसैले मैले ड्यासबोर्डलाई नै माथि राखिदिएँ है यसरी, ठिक छ त। भनेको एट the and के भने हाम्रो ड्यासबोर्ड नै हुने भयो, स्ल्यास ड्यासबोर्ड मात्र हुने भयो, यसले त यो त इग्नोर गरे भयो नि त होइन र। माथि गयो ड्यासबोर्ड भइहाल्यो। ड्यासबोर्डको के गरौँ, page.tsx। कोही मान्छे ड्यासबोर्ड भन्ने राउटमा गयो भनेपछि के हुनु पर्यो, ड्यासबोर्ड पेज गरेँ। यो ड्यासबोर्ड पेज गरिरहेको छौँ नि, यो नगरे पनि डाइरेक्ट पेज मात्रै गरे पनि हुन्छ है, क्यापिटल पी चाहिँ लेख्नु पर्यो, डाइरेक्ट पेज गरे पनि हुन्छ, केही फरक पर्दैन, एउटै हो। मैले ड्यासबोर्ड पेजै गरेँ। ल म ड्यासबोर्ड पेजमा गएँ होइन, यो भनेको ड्यासबोर्डको होम पेज हो नि त, ड्यासबोर्ड भनेको स्ल्यास ड्यासबोर्ड होइन र। सपोज म यहाँ गएँ, जाउँ न त यता, म कता गएँ भन्दाखेरि यहाँ हेर्नुहोस् ल, यो होइन त बाटो हाम्रो ड्यासबोर्ड भनेर बाटो यो हो नि त होइन र। ड्यासबोर्ड पेज त आयो, आउनु त आयो नि, तर समस्या के भयो भन्दाखेरि माथिको न्याप बार र फुटर आयो होइन। ड्यासबोर्ड त आयो हेर्नुहोस् ड्यासबोर्ड पेज भनेर, समस्या के भयो भन्दाखेरि न्याप बार र फुटर आयो। न्याप बार र फुटर चाहिँ यहाँ आउनु भएन कि, वेबसाइटमा मात्र आउनु पर्यो होइन, ठिक छ त। वेबसाइटमा आउनु पर्यो भनेपछि के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् ल, मैले सब हटाएको छु, एप मात्रै छ मेरो। एपभित्र मैले एउटा राउट क्याच नहुने फोल्डर के बनाएँ, ड्यासबोर्ड बनाएँ होइन। अब के गर्नु पर्यो भन्दाखेरि यसमा राख्दाखेरि त क्याच गरिहाल्छ, म डिफ्रेन्ट फोल्डर बनाउँछु के। भनेको के गर्छु भन्दाखेरि हेर्नुहोस् ल, यो ल कसरी गरौँ भन्दाखेरि लेआउटदेखि ल, यो भनेको कुन लेआउट हो भन्नुहोस् त, रुट लेआउट हो। भनेको रुटमा दिएको कुरा सबैमा देखिने रहेछ कि, जे बनाए ड्यासबोर्ड बनाउनु, अर्कै ड्यासबोर्ड बनाउनु, ए super admin dashboard, admin dashboard सबैमा देखिहाल्छ कि यहाँ होइन र। यहाँ चाहिँ सबैमा देखिने रहेछ कि यहाँको दिएको कुराहरू होइन र। हो मलाई के को चाहियो भन्दाखेरि म यसमा चाहिँ के पनि दिँदैन, मलाई लेआउट वेबसाइटको लेआउट छुट्टै बनाउँछु म, ड्यासबोर्डको लेआउट छुट्टै बनाउँछु। रुट लेआउटमा चाहिँ म केही गर्दैन, किनकि रुटमा लेखेको कुरा त सबैमा देखिन्छ नि त। त्यसैले वेबसाइटको लेआउट म छुट्टै बनाउँछु, ड्यासबोर्डको लेआउट छुट्टै बनाउँछु। त्यसको लागि के गर्ने भन्दाखेरि म एउटा ऊ बनाएँ ल, फोल्डर बनाएँ। के बनाउँछु भन्दाखेरि WEBSIT website भनेर के, ड्यासबोर्ड जस्तै वेबसाइट भनेर फोल्डर बनाएँ। ल यो क्याच हुँदैन नि त, मैले स्मल ब्राकेटमा दिएको छु। अब मैले के गरेँ, यो page.tsx लाई यहाँभित्र राखिदिएँ, किनकि होम पेज त वेबसाइटभित्र पऱ्यो नि त होइन र, पऱ्यो कि नै, मैले यहाँभित्र राखिदिएँ मुभ। ल यहाँभित्र पऱ्यो कि नै, यो हाम्रो यो पेज थियो नि page.tsx, यो बाहिरको पेज थियो नि होम पेज, होम पेजलाई मैले वेबसाइटभित्र राखिदिएँ किनकि वेबसाइटभित्र पऱ्यो नि त, केही फरक परेन, जस्ट नर्मली काम गरिरहेको छ। हेर्नुहोस् ए काम गरिरहेको छ कि नै, किनकि जस्ट हामीले माथि वेबसाइट बनायो, यो त क्याचै हुँदैन, माथि वेबसाइट भन्ने स्मल ब्राकेटमा दिएको छौँ त्यो क्याचै हुँदैन, राउटले क्याचै गर्दैन होइन र। त्यसपछि यो एरर भन्ने छ नि, यो not found भन्ने, यो पनि यही दिउँ। यो चाहिँ वेबसाइटको not found different हुनसक्छ, तपाईँहरूको ड्यासबोर्डको not found different हुनसक्छ होइन, त्यही गर्ने। यो एरर भन्ने छ, वेबसाइटको एरर डिफ्रेन्ट हुनसक्छ, वेबसाइटको एरर डिफ्रेन्ट हुनसक्छ होइन र। भइसक्यो। लेआउट चाहिँ यो के लेआउट भयो? Root layout. Root लेआउटमा म के गरिदिन्छु, यो छ नि नेपबार र फुटर चाहिएन मलाई, किनकि रुट लेआउट त खाली हुन्छ नि त होइन र। रुट लेआउटमा, किनकि रुट लेआउटमा दिएपछि फेरि सबैमा देखिन्छ क्या, मलाई रुट लेआउटमा दिन परेन। ल मैले माथि इम्पोर्ट भएको यो पनि हटाएँ। रुट लेआउट कन्सेप्ट बुझ्नुभयो?
Yes sir.
Root लेआउटमा दिएपछि फेरि सबैमा एप्लाई हुन्छ, त्योभन्दा म के गर्छु, वेबसाइटको लागि वेबसाइटको लेआउटमा दिन्छु, ड्यासबोर्डको लागि ड्यासबोर्डको लेआउटमा दिन्छु। ल ग्लोबल सिएसएस छँदैछ, फ्याब आइकन सबैको लागि सेम हो, ग्लोबल सिएसएस सबैको लागि सेम हो, रुट लेआउट सबैको लागि सेम हो। हेर्नुहोस् त हाम्रो के छ भन्दाखेरि एपमा हेर्नुहोस् लेआउट रुट लेआउट सबैको लागि छ, ग्लोबल सिएसएस सबैको लागि हुन्छ, फ्याब आइकन सबैको लागि, त्यसैले बाहिर राखिदिएँ। त्यसपछि यो वेबसाइटभित्र पेज भनेको होम पेज भइहाल्यो, not found भनेको not found भइहाल्यो, एरर भनेको त्यो चाहिँ वेबसाइटको। कन्ट्याक्ट पेज केमा हुन्छ? वेबसाइटमा हुन्छ नि। ए यो भिन्न वेबसाइटमा राखिदिएँ, केही फरक परेन। एबाउट पनि वेबसाइटमा राखिदिएँ। ल ए भइहाल्यो नि, सिनियर डेभलपर यही हो, यति हो सिनियर डेभलपर, यति। बिजीलाई ए यस्तो हो यस्तो भइरहेको छैन आज। ल
म केही व्यक्त गर्न चाहन्न।
भयो नि त होइन र। यो भिडियो एक दुईचोटि अझ घरमा हेरेर ट्राई गर्नुहोस्, त्यसपछि भइसक्यो कन्ठ। ल अब मैले के भने, हामीलाई लेआउट त हामीलाई लेआउट त चाहिएको छ नि, हामीलाई यो वेबसाइटको लागि लेआउट चाहियो।
Yes sir.
लेआउट चाहियो भनेपछि के गर्नु पर्यो भन्दाखेरि वेबसाइटभित्र हेर्नुहोस् ल, वेबसाइट भन्ने यो छ नि, राउट क्याच नहुने, यो भित्र layout.tsx गरेँ,
File
file layout.tsx
वेबसाइटभित्र
वेबसाइटभित्र गऱ्यौँ त, भनेको वेबसाइटको लेआउट भयो कि यो अब यो होइन र। त्यहाँ आरएफसी नगर्नुहोस् ल, मैले यताको लेआउट छ नि, यो लेआउटलाई कपी गरेँ, माथिको यताको रुट लेआउट छ नि, यसलाई म कपी गर्छु, अनि रुट यो लेआउट छ नि, यो वेबसाइटभित्रको लेआउट होइन र, यसलाई मैले पेस्ट गरेँ। ल सबै गरेर कपी गरेँ।
सबै कपी गरेर
ल धेरै कुरा हटाउनुपर्छ है, सबै कुरा हटाउने यसमा केही चाहिँदैन हामीलाई है। गर्नुभयो, माथि चेक गरौँ। यो मेटा डेटा चाहियो मलाई? चाहिएन, किनकि उता हामीले this is next app, this is nice blog app गरिसकेका छौँ, किनकि होममा गरे हो। फन्ट सन्टको कुरा चाहियो त? चाहिएन, फन्ट उतै डिफाइन गरिसक्यौँ। ग्लोबल सिएसएस चाहियो? चाहिएन, त्यो पनि उतै हामीले यो फन्ट छ, यो पनि चाहियो? चाहिएन, सबै चाहिएन त। चाहियो त के? यो मेटा डेटा भनेको छ, यो पनि चाहिएन, केही चाहिएन। रुट लेआउटको ठाउँमा के गरिदिनु पर्यो? वेबसाइट लेआउट, ठिक छ त?
अब यसो यता गरेर
वेबसाइट लेआउट छ त। अब त्यसपछि के गरिदिनु पर्यो? एचटिएमएल भनेर भनेको छ नि, एचटिएमएलले ऱ्याप गरेको छ। हामी दुई दुईचोटि किन ऱ्याप गर्ने? किनकि लेआउटमा हामीले अलरेडी ऱ्याप गरेको छैनौँ र हामीले यहाँ अलरेडी कता छ, यहाँ ऱ्याप गरेको छैन एचटिएमएलले, अनि यहाँ पनि डबलचोटि ऱ्याप गरेपछि त एरर फाल्छ होला डेफिनेटली। यो एचटिएमएलले ऱ्याप गर्न पर्यो? तेरिका परेन, पऱ्यो त। अब अलरेडी बडीले पनि ऱ्याप गर्न पर्यो, किनकि हाम्रो रुट लेआउटमा बडीले ऱ्याप गरेको छ। बडीको सट्टामा डिप गरिदिने, डिप गर्न त मिल्यो नि त, जति पनि डिप त जति पनि पाउँछौँ हामी। त्यसपछि यो के छ हेर्नुहोस्, क्लास नेम, यो फन्ट सन्ट छ, यो सबै हटाइदिएँ, केही चाहिएन, यति यति। ल वेबसाइट लेआउट भने यति हो, ठिक छ। ल भयो त वेबसाइट लेआउट। अब चाहिँ वेबसाइट लेआउटको तल र माथि नेपबार र फुटर। ल चिल्ड्रेनको माथि के राखिदिनु पर्यो? नेपबार फुटर इनपुट। ल मैले गरेँ फर्मेट, कताको मेरो फर्मेटै छैन त, यहाँ छ। ल मैले अब चाहिँ जुन यो वेबसाइटको वेबसाइट लेआउटको माथि र तल मात्र मैले राखेको छु है, न्यापबार र फुटर।
यस,
अब हामी सपोज ड्यासबोर्डमा गयौँ भनेपछि मैले यो न्यापबार र फुटर देख्छु होला त, ट्राई गरौँ न। ड्यासबोर्ड भनेको थियो नि,
ड्यासबोर्ड पेज मात्रै
सरी, ल ड्यासबोर्ड पेज मात्रै यहाँ त देखेन नि त होइन र। ल हामीले चाहेकै यस्तै हो होइन त, होइन, किनकि ड्यासबोर्डको लेआउट छुट्टै हुन्छ, फेरि ड्यासबोर्डको हेडर छुट्टै होला, ड्यासबोर्डको फुटर छुट्टै होला नि त, ड्यासबोर्डको साइडबार होला।
यस।
ल के हो गुगलबाट त्यो पनि हटाउने हो, माथि हो त्यो पनि हटाउने
अब हामीले कम्पोनेन्टहरू बनाउँदाखेरि चाहिँ त्यो कम्पोनेन्टको भित्र एउटा अर्को फोल्डर बनाउने होइन?
त्यो भित्र
हो। सपोज के भन्नुभयो तपाईँले,
कम्पोनेन्टहरू बनाउनु पऱ्यो भने चाहिँ त्यो पेजेस भनेर कम्पोनेन्ट हाल्दाखेरि
सपोज मलाई के चाहियो भन्दाखेरि यहाँ कम्पोनेन्ट भनेर अलरेडी फोल्डर बन्छ नि त साइड साइड गर्ने, त्यसले चाहिँ के गर्छ, युआई चाहिँ त्यसले अकुपाइड गर्छ, युआई त्यसले चाहिँ आफ्नो कुरा युआईमा राख्छ। मैले एउटा वेबसाइट बनाएको छु, वेबसाइटको कम्पोनेन्टहरू म यहाँ राख्छु र एउटा ड्यासबोर्ड भन्ने बनाऊँ
त्यहाँभित्र पनि
हो, ड्यासबोर्डको कम्पोनेन्ट त्यहाँ राख्छु। क्लिन हुन पऱ्यो के होइन, हेर्दै थाहा भयो नि त युआई भनेको सानो सानो टुक्राहरू यता बसेर रहेछन्, ड्यासबोर्डको कम्पोनेन्ट ड्यासबोर्ड फाइल फोल्डरभित्र बसेको छ, वेबसाइटको कम्पोनेन्ट वेबसाइटभित्र बसेको छ। ल ल हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, अहिले मलाई भाग्य नेपालीको याद आउँछ नि, हेर्नुहोस् त कस्तो दुखी आमा हुनुहुन्छ भन्छ नि, थाहा छ भने।
त्यस्तो कुरा थाहा भइहाल्छ।
ल अब यो एरर भनेर छ नि, ड्यासबोर्डमा एरर आयो भने समथिङ अलिक डिफ्रेन्टली रेन्डर हुन्छ होला नि त होइन।
यस,
सपोज होम के भन्छ त्यो वेबसाइटमा एरर देखाउँदाखेरि अलि चिटिक्क देखाउनु पऱ्यो, मतलब कि नर्मल युजरले हेर्ने हो, ड्यासबोर्डमा एरर देखाउँदाखेरि अलिक टेक्निकल हिसाबले देखाउन मिल्यो होइन। त्यसैले यहाँ पनि एरर डिफ्रेन्ट हुनसक्छ नि त, हुन्छ कि नै। फर्स्टमा त हामीले के गरौँ भन्दाखेरि ड्यासबोर्डमा हामीले ड्यासबोर्डको लेआउट बनाएको छौँ र हामीले ड्यासबोर्डको बनाएको छौँ, ड्यासबोर्डको लेआउट छैन नि त, वेबसाइटको लेआउट बनाएको छौँ। ड्यासबोर्ड लेआउट चाहिँ यो भित्र हुन्छ है, यो छ नि हाम्रो अन क्याच राउट छ नि, यो भित्र हुन्छ कि यो भित्र होइन है फेरि, किनकि यो भित्र बनाएको त पेज हो नि त, ड्यासबोर्ड भन्ने पेज हो नि त यो होइन र, यो त पेज हो नि त होइन र। सपोज ड्यासबोर्डभित्र मैले यो बनाएँ, ड्यासबोर्डभित्र बनाउँछु कि म कसरी बनाऊँ भन्दाखेरि ल ड्यासबोर्डभित्र के हुन्छ भन्दाखेरि सपोज कुनै पनि म
स्ल्यास स्ल्यास लगाएर पनि छैन।
यस्तो हुन्छ ल, सपोज यो मेरो ड्यासबोर्ड हो, यो मेरो ड्यासबोर्ड हो, केमा गरेको छ ल हेर्नुहोस् त, मेरो मैले not found कस्तो बनाएको छु अहिले धेरै अगाडि गएँ, 404 not found page हो नि त, ड्यासबोर्ड पनि एभाइलेबल छैन, हेर्नुहोस् त छ कि नै। वाउ, मलाई पनि थाहा थिएन यस्तो बनाएको, दामी छ नि है, को बनाउँछ यस्तो,
रेडियो हो।
अहिले याद आयो क्या, यो त नेटवर्क not found हो नि त, एन्टेना हाल्ने छ पछाडि, नट 404 छ फेरि, हेर्नुहोस् न पछाडि भित्रै
नाइस। अर्को भयो, कस्तो विचार
है, नोट गर्नु, दुई चारजना डिजाइनर त काँचै खान्छु म। ल
ताकेरै
होइन, ल ल यसमा एउटा कुरा थाहा भएको छ है, not found भन्यो नि त, युजर सकेसम्म not found पेजमा आइसकेपछि युजरलाई उ दिने है, त दुई चारवटा लिङ्क दिने के, किनकि त्यो माथि ब्याक गर्न मोबाइलमा त कस्तो ब्याक गर्न झ्याउ हुन्छ नि त, भनेपछि होम पेज भनेर दिएको छ नि, कन्ट्याक्ट अस कहाँमा जाने भनेर, अब लोकेसन भनेर दिएको छ नि, ट्याक्कै यहीँदेखि होम पेजमा जान मिल्यो नि त होइन, सकेसम्म त्यही दिने है।
चिकन बनाउनु पऱ्यो अहिले।
ल यहाँ एरर भन्ने पनि केही छ कि छैन, not found हो नि त, एरर भन्ने पेज होइन नि त। ल नाइस। सपोज म के को ड्यासबोर्ड देखाउँ भन्दाखेरि हाम्रो उसको छ नि त, फेन्जराको छ। ल ड्यासबोर्ड कस्तो कताको छ, सपोज यो ड्यासबोर्ड हो है, हेर्नुहोस् त यो ड्यासबोर्ड हो है। ड्यासबोर्ड भन्दा पनि सपोज म क्याटेगोरिजमा गएँ भनेपछि के हुन्छ भन्दाखेरि ड्यासबोर्ड स्ल्यास क्याटेगोरिज हुनु पऱ्यो के, हेर्नुहोस् त ड्यासबोर्ड स्ल्यास क्याटेगोरिज, कलेक्सनमा गएपछि ड्यासबोर्ड स्ल्यास कलेक्सन भनेको ड्यासबोर्ड अगाडि आइरहेको छ नि, हाम्रो पनि त्यस्तै चाहियो ल। हाम्रो कता चाहियो भन्दाखेरि कहाँ छ हाम्रो यो छ नि, भनेको यसकै भित्र बनाउनु पऱ्यो के। म के गर्छु, क्याटेगोरिज बनाएँ। यो पेज छ नि, कसको पेज हो यो? यो त ड्यासबोर्डको पेज हो। मैले क्याटेगोरिज भित्र फेरि पेज बनाउँछु के, यो ड्यासबोर्ड स्ल्यास क्याटेगोरिज हुने भयो। अब क्याटेगोरिज पेज होइन त, होइन। अब सपोज मलाई कलेक्सन चाहियो, कलेक्सन चाहियो भने के हुन्छ, म ड्यासबोर्डभित्रै, किनकि हामी कस्तो हुन्छ भन्दाखेरि डिपको भित्र डिप, डिपको भित्र डिप गर्दा त्यस्तो क्याच गरिहाल्छ कि होइन, भित्र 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 जानु पऱ्यो क्या। सपोज तपाईँलाई स्ल्यास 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 चाहियो भने चाहिँ भित्र भित्र जानु पऱ्यो है। कलेक्सन्स भनेर बनाएँ, कलेक्सनको फेरि यसको पनि पेज बनाइदिएँ, आरएफसी कलेक्सन्स पेज, दुईवटा पेज मात्र बनाएँ है अहिले।
Okay.
र मैले क्याटेगोरिज हेर्नलाई कहाँ जानु पऱ्यो भन्नुहोस् त, कुन राउटमा जानु पऱ्यो?
Dashboard slash
categories collection हेर्नलाई dashboard slash collection, र म ड्यासबोर्ड स्ल्यास क्याटेगोरिजमा हेर्नुहोस् त, क्याटेगोरिज पेज देखियो, कलेक्सन्स, ल भयो होइन।
slash
सपोज कति छ कति छ यसमा त, ल दुईवटा त देखियो नि होइन। अब के छ भन्दाखेरि सपोज तपाईँलाई यो छ नि ड्यासबोर्डको ऊ चाहियो, एरर छुट्टै चाहियो, ड्यासबोर्डको तपाईँलाई एरर छुट्टै बनाउनु छ, के गर्न मिल्यो? एरर डट टिएसएक्स होइन र, यो चाहिँ ड्यासबोर्डवालाको एरर हुने भयो, आरएफसी एरर।
yes.
अब के भन्छ यसले, एरर चाहिँ क्लाइन्ट कम्पोनेन्ट हुनुपर्छ भने होइन र, मैले के गरेँ, युज क्लाइन्ट भनेको क्लाइन्ट साइडमा रेन्डर होस् भने।
Yes sir.
सपोज ड्यासबोर्डको ऊ छुट्टै हुन्छ, के थियो not found, ड्यासबोर्डको not found छुट्टै हुन्छ होला नि त होइन र, not found dot TSX, मैले के गरेँ आरएफसी, विजय देवकोटा, त्यस्तो कहाँ मिल्यो त, ल not found बनाएँ, ल मिल्यो त, ल भइरहेछ।
Yes sir.
अब के हुन्थ्यो भन्दाखेरि कोही मान्छेको ड्यासबोर्डमा not found भयो, ड्यासबोर्ड प्रोडक्ट्समा गयो, ड्यासबोर्ड प्रोडक्ट्समा गयो भने यो हुन्छ है, हाहा not found लेखिदिउँ, हाहा not found, हाहा not found गरेँ नि ड्यासबोर्डको नट फाउन्डमा है। म के जान्छु हेर्नुहोस् त, ड्यासबोर्डको प्रोडक्ट्स, ड्यासबोर्डको प्रोडक्ट्स भन्ने पेज छ र हाम्रो ड्यासबोर्ड छैन, what
TSX
mistake भएछ,
अहिले
केमा गरेछौँ हामीले, ल के मिस्टेक भएछ हाम्रो, के मिस्टेक भयो भन्दाखेरि ड्यासबोर्डको प्रोडक्ट्समा के मिस्टेक भयो हेरौँ न। यसको not found dot TSX ठिकै थियो त, एरर डट टिएसएक्स ड्यासबोर्ड भित्र हो र, मै कन्फ्युज भयो त,
उसलाई एरर राख्नु त सोध्दैन एरर
ड्यासबोर्डको प्रोडक्ट्स
बाहिरै हो जस्तो लाग्यो।
बाहिर हो र,
त्यो भित्र राखेँ ड्यासबोर्ड।
भित्र राखे त फेरि पेज हुन्छ नि त त्यो एज पेज ट्रिट हुने भयो नि त। Not found वेबसाइटको के भइरहेछ हाम्रो वेबसाइटमा, यो राउटमा जाँदाखेरि के थियो, यो त हाम्रो पेज छैन नि त, ए ओके यो हुँदैन र त्यस्तो
एरर भन्ने पेज मात्रै बनायो नि त, त्यो not found slash not found लगाएपछि मात्रै आउँछ त्यो।
होइन, यो होइन
ड्यासबोर्ड स्ल्यास not found लगाएपछि आउँछ, आउँछ होला।
आउँदैन, आउँदैन त्यस्तो त, एसएलपी ड्यासबोर्ड स्ल्यास not found आउँदैन,
डाइरेक्ट not found आउँछ, बाहिर छ नि त,
आउँदैन यसरी पनि आउँदैन, यसरी आउँदैन। के गर्यौँ भन्दाखेरि यसरी
ड्यासबोर्डको बाहिर छ।
एरर र ड्यासबोर्डलाई वेबसाइटको पनि, वेबसाइटमा हाम्रो not found थियो नि होइन र, हाम्रो त ऊ पेज बनाएको छ र ग्यालरी पेज भन्ने छैन, यहाँ not found आउनुपर्ने थियो नि त होइन। ए ओके यो सपोर्ट नगर्ने रहेछ भनेको होम पेज यसमै दिनुपर्ने रहेछ है, काम गर्छ जस्तो लाग्थ्यो यो त, किनकि यसमा अरू काम गर्छ नि त, लोडिङ सोडिङ लेआउट काम गर्छ क्या, एररलाई यो नकाम गर्ने रहेछ है के हो यसमा। मैले यसमाको यो ड्यासबोर्ड र ऊ हटाएँ ल। ड्यासबोर्डमा जुन हेर्नुहोस् त एकछिन, मैले यो ड्यासबोर्डमा मेरो एरर छ नि, यो एरर र not found हटाएँ ल ड्यासबोर्डको। कता छ, यसलाई डिलिट गरेँ है, डिलिट गरेँ। जुन हाम्रो वेबसाइटको जुन यो एरर र not found छ नि, यसलाई म मुभ गरिदिन्छु। कता मुभ गरौँ भन्दाखेरि कता छ मुभ, कट हो। कट कता गरौँ भन्दाखेरि यतै के, यो होम डाइरेक्टरी हो नि, एपभित्रै के, वेबसाइटमा पनि होइन यहाँ पनि होइन। मैले यहाँ पेस्ट गरिदिएँ, यहाँ पेस्ट गरेँ। अब चाहिँ काम गर्छ कि, अब गऱ्यो नि त उप्स not found भनेर। ऊ यता यो एरर र ऊ चाहिँ यता काम नगर्ने रहेछ है ड्यासबोर्डभित्र। नाइस, त्यही मैले गरेँ जस्तो लाग्थ्यो मैले।
अनि छुट्टै छुट्टै चाहियो भने।
यसमा चाहिँ किन गर्नु, म हेर्छु है त एकछिनमा। लेआउट नदिएर हो कि अहिले हेरौँ भाइ, हामीले यहाँ लेआउट गरेको छैनौँ नि त, यसमा लेआउट गरेर ट्राई गरौँ ल। ठिक छ। अब के छ भन्दाखेरि ग्यालेरी त not found भन्यो, ड्यासबोर्ड छ नि हाम्रो, कोही मान्छे ड्यासबोर्डमा गएपछि ड्यासबोर्डमा के आउँछ, लेफ्टतिर लेफ्ट बार आउँछ नि होइन, राइटतिर पेज आउँछ। त्यसको लागि यो लेआउट बनाउनु पऱ्यो नि त होइन र। ड्यासबोर्डभित्र के गर्नुहोस् भन्दाखेरि layout.tsx ड्यासबोर्डको लेआउट, ड्यासबोर्डको लेआउट.tsx। कुन लेआउटलाई कपी गरेँ मैले, वेबसाइटको लेआउटलाई कपी गरौँ न। वेबसाइटको लेआउटलाई कपी गरेँ,
ड्यासबोर्डको बाहिर छ
यो ड्यासबोर्डको योभन्दा बाहिर यसमा बनाउने है, यसमा यो फोल्डरमा
इग्नोर गर्नेवालाको इग्नोर नगर्नेवालाको भित्र बनाउने हो।
इग्नोर गर्नेवालाको भित्र, इग्नोर गर्नेवालाको भित्र। ल यो भित्र लेआउट गरेपछि यसको लेआउटको नाम के राख्नु पर्यो? फर्स्टमा त यो न्यापबार चाहिएन मलाई, यो ड्यासबोर्ड लेआउट हो नि त होइन र। ड्यासबोर्ड लेआउट, न्यापबार चाहिएन मलाई, फुटर चाहिएन। ल ड्यासबोर्ड लेआउट नाम चेन्ज गरिदिनुहोस् ल। ल ड्यासबोर्ड लेआउट बन्यो। अब के गर्नुहोस् भन्दा ड्यासबोर्डको लागि हामीलाई चाहियो लेफ्ट कम्पोनेन्ट चाहियो नि, राइट भनेको त पेज भइहाल्यो राइटतिर। सपोज कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् त ड्यासबोर्डमा सपोज यो टिम सेक्सन हो भनेपछि यहाँको कुरा कन्टेन्ट चेन्ज हुने हो नि त, यहाँको चेन्ज हुन्न नि त कहिले पनि होइन र। सपोज म वर्ड असेसमेन्टमा गएपछि यहाँको चेन्ज हुन्छ, यो त जस्ताको तस्तै हुन्छ नि त। त्यसैले मलाई यो कम्पोनेन्ट चाहियो। पेज भनेको खास त यो हो नि त होइन र। मलाई चाहियो के कम्पोनेन्ट बनाउन, यो कम्पोनेन्टभित्र ड्यासबोर्ड भन्ने फोल्डर छ नि हाम्रो होइन। अब जसरी गरे पनि हुन्थ्यो, मैले चाहिँ अर्गनाइज गर्थेँ है, यो चाहिँ वेबसाइट भनेको छुट्टै होस् भनेर। ड्यासबोर्डमा मैले के गरेँ, LEFT left के हो, left SID side bar dot JSX, sorry TSX, left side bar dot TSX RFC। यो लेफ्ट साइड बार भयो। लेफ्ट साइड बारको के गरौँ, क्लास नेम दिउँ न। क्लास नेम के हो नि हो, हाइट कति दिउँ, हाइट स्क्रिन सिधै होइन त, हाइट स्क्रिन बिजी कति दिउँ, ग्रे दिउँ 400, विथ कति दिउँ त, विथ दिउँ 4x12 दिउँ। ल भइहाल्यो नि। ल left bar, left side bar यहाँ दिएँ। यसलाई कहाँ कल गरिदिनु पर्यो, लेआउटमा। यहाँ लेआउटको माथि हो त, माथि हो त, कहाँ हो त?
चिल्ड्रेनको साइडमा।
साइडमा हो नि त होइन र? साइडमा बनाउनलाई हुन त माथि नै हो, तर के गर्नु फ्लेक्स गर्नु पऱ्यो नि त यसलाई होइन र? किनकि लेफ्ट यता बसोस्, चिल्ड्रेन यता बसोस्, क्लास नेम फ्लेक्स होइन। अनि ग्याप कति दिउँ? 2 4 दिउँ न, केही फरक परेन। ल यति दिँदाखेरि हेर्नुहोस् त, जस्ट फ्लेक्स गरिरहेको छ। लेफ्ट साइडमा लेफ्टमा बस्ने भयो, राइट साइडमा चिल्ड्रेनहरू बस्ने भयो, त्यो भनेको पेजेसहरू भयो। ल त्यति गर्दाखेरि ड्यासबोर्डमा हेर्नुहोस् त, लेफ्ट साइडमा अलिक धेरै भयो। यो त के भयो भन्दाखेरि एक त यो 200 गरेँ मैले ग्रे, अलि सुहाउँदो कलर भएन, 200 पनि धेरै छ, 100। ल 100 ठिक छ। विथ चाहिँ 2/12 गरेँ है मैले, 4/12 त अति नै धेरै भयो। ल यतिसम्म हुन्छ नि त होइन र? ल भएन लेफ्ट साइड
भयो।
भयो होइन। अब सपोज के गरौँ भन्दाखेरि लेफ्ट साइड बारमा हामीसँग कतिवटा पेज छन्? कलेक्सन र क्याटेगोरिज पेज छैन र? यहाँ मैले बनाउन मिल्यो कि नै? लिङ्कमा एउटा ड्यासबोर्ड भन्ने भइहाल्यो होइन र? कलेक्सन क्याटेगोरिज यति धेरै चाहिएन। ल एउटा ड्यासबोर्ड पेज बनाएँ, एउटा कलेक्सन, एउटा क्याटेगोरिज पेज। ल यो के गरिदिनु पऱ्यो? फ्लेक्स फ्लेक्स कलम गर्न मिल्यो कि नै? फ्लेक्स फ्लेक्स कलम ग्याप 4। ल यति गरिदिएको छु है मैले लेफ्ट साइडबाट बन्यो।
I think you should be
ल अब हेर्नुहोस् त, म कलेक्सनमा गएपछि कलेक्सन पेज हेर्नुहोस् त, चेन्ज भएन र? नाइस भएन? यही त हो त ड्यासबोर्ड भने, केही छ र अरू रकेट साइन्स? केही छैन। ए अब म ड्यासबोर्डमा जाने बित्तिकै यस्तो आइरहेछ, कोही मान्छे वेबसाइटमा जाने बित्तिकै उसलाई वेबसाइट आइरहेछ, क्लिन भएन वेबसाइट। आज यति गरौँ, भोलि चाहिँ के गर्छौँ भन्दाखेरि कोही मान्छे ड्यासबोर्डमा डाइरेक्ट ड्यासबोर्ड जान पाइएन नि त, भोलि अर्थ युज हुन्छ है, डाइरेक्ट हामी अब लाइब्रेरीबाट युज गर्छौँ है, त्यो जेडब्लुटी सेडब्लुटी गर्दैनौँ, सेट लाइब्रेरीबाट डाइरेक्ट पपअप खोलिदिन्छ उसले के, त्यहाँबाट गर्छौँ है। ल आज यति गरौँ। के भयो विजय? Why so sad? किन के भयो बुझेन?
बुझेँ।
ल।